दर्शकहरू नमस्कार, यो हो एबीसी वाच, म अनन्त अनुराग। यति बेला तपाईँ बजारमा जानुभयो भने 100 रुपियाँ सकेको तपाईँलाई पत्तो पाउन गाह्रो हुन्छ। 100 रुपियाँको तरकारी किन्न जाँदा तपाईँले अहिले चाहेको तरकारी किन्न पाउनुहुन्न। तपाईँको गोजीमा 1000 रुपियाँ छ भने आज तरकारी किन्न जानुस्, दुध किन्न जानुस् र दैनिक उपभोग्य वस्तुहरू किन्न जान्नुभयो भने अनि बल्ल तपाईँलाई पत्तो लाग्छ सहरमा मूल्य वृद्धि कति अकासिदो छ। मूल्य वृद्धिको मारमा जहिले पनि मध्यमवर्गीय जनता परेका छन्, परिरहनेछन्। दूर दराजका जिल्लाबाट अध्ययनका क्रममा काठमाडौँ आउने, सहरमा बस्ने विद्यार्थीहरूको अवस्था के होलान् हामीले सहजै अनुमान गर्न कठिन छ। विद्यार्थी आन्दोलनका नाममा सङ्घ संस्थाहरू चलाउने, आफ्नो तरिकाले पार्टीको निर्देशनमा परिआएको खण्डमा सडक तताउने वा आफ्नो पार्टीले गल्ती गरेको खण्डमा चुप लागेर मौन समर्थन जनाउने हामीले देख्दै आएका छौँ विगतदेखि नै विद्यार्थी सङ्गठनहरूको रवैया। सम्भवतः तीनजना ठुला विद्यार्थी सङ्गठनका नेताहरूलाई पहिलोचोटि स्टुडियोमा निम्त्याएर हामी आज यिनै प्रश्नहरू तेर्स्याउनेछन्। कहिले तात्तिने, कहिले मात्तिने र कहिले आत्तिने यो विद्यार्थी सङ्गठनको के पारा हो? तीनजना विद्यार्थी नेताहरू हुनुहुन्छ आजको कार्यक्रममा। हामीसँग हुनुहुन्छ नेपाल विद्यार्थी सङ्घका केन्द्रीय अध्यक्ष नयनसिंह महर्जी, त्यसै गरी हामीसँग हुनुहुन्छ अनेरा सोभिका महासचिव एन महर्जी र हामीसँग हुनुहुन्छ अखिल क्रान्तिकारीका अध्यक्ष रञ्जित तामाङजी। तिनैजनालाई स्वागत गरौँ। तिनैजनालाई स्वागत गरेँ।
नमस्कार, धन्यवाद।
आन्दोलनबाटै आउनुभयो होला है तपाईँहरू? आन्दोलनमा आउनुहुन्छ, मान्नुहुन्छ यो कुरा? म एनजीबाट सुरु गरेँ। हिजोसम्म शेरबहादुर देउवाजी प्रधानमन्त्री हुँदा मूल्य वृद्धि भइरहँदा सबैभन्दा चर्को रूपमा तपाईँहरू विरोध गर्नुहुन्थ्यो। अहिले बलियो वाम सरकार भइरहँदा केपी शर्मा ओली प्रधानमन्त्री हुनुभएको यो समयावधिभित्र चौथो पटक, पाँचौँ पटक यो मूल्य वृद्धि हुँदा कता कता चाहिँ सरकारको यो रवैयाप्रति अनेरा सोबीको मौन समर्थन हो वा होइन, प्रश्न मलाई पहिला।
सर्वप्रथम हार्दिक धन्यवाद। तपाईँको अघि जुन भन्नुभयो विद्यार्थी सङ्गठनहरू पार्टीका चाहिँ निर्देशनमा मात्रै चल्ने भन्ने कुरा, सबभन्दा पहिला म यो सच्याउन चाहन्छु। त्यसो होइन, विद्यार्थी आन्दोलन भनेको प्रतिपक्षी आन्दोलन होइन। सामान्यतया अनेरा सोबी मात्र होइन, विद्यार्थी सङ्गठनहरू सबैले नै त्यो गर्नुपर्छ, त्यो हुनुपर्छ र विद्यार्थी आन्दोलनको चरित्र पनि त्यही हो। कुन पार्टी सरकारमा छ, कुन पार्टीले सरकारको नेतृत्व गरिरहेको छ, आफ्नो पार्टी छ या अरूको पार्टी छ, त्यो कुरालाई चाहिँ विद्यार्थी आन्दोलनले हेक्का राख्दैन, त्यसलाई ध्यान दिँदैन।
यो चाहिँ तपाईँको पोलिसी, यो चाहिँ नीतिगत कुरा हो, तर व्यवहारिक रूपमा त्यो कुरा देखिन्न।
हो, तपाईँलाई म अलिकति प्रश्न गर्छु। तर यति भन्दै गर्दा फेरि विद्यार्थी सङ्गठनहरूसँगको पोलिटिकल लिगेसी पोलिटिकल पार्टीसँग हुन्छ कि हुँदैन त भन्दा हुन्छ, त्यो पोलिटिकल लिगेसी हुन्छ। तर हामी जनजीविकाका सन्दर्भमा, हाम्रो विद्यार्थी चाहिँ को मुद्दाका, हकितका मुद्दाका सन्दर्भमा, शिक्षाका सन्दर्भमा, अरू राष्ट्रियताका सवालका सन्दर्भमा चाहिँ हामी स्वतन्त्र ढङ्गले आफ्नो कुराहरू राख्छौँ। र तपाईँलाई म अलिकति दृष्टान्तहरू बताउँ। तपाईँले एकचोटि विद्यार्थी आन्दोलनको, अझ मैले अनेरास्ववियु अन बिहाफ अफ अनेरास्ववियुका तर्फबाट बोल्नुपर्दा अनेरास्ववियुले धेरै पटक यस्तो गरेको छ, जतिखेर पार्टी धेरै पछाडि हुँदा, पार्टीले ती कुराहरूमा नबोल्दा पनि अनेरास्ववियुले धेरै कुराहरू अगाडि बोलेको छ र ती कुराहरूलाई सच्याएको छ। पहिलो कुरा यो। अब दोस्रो कुरा जहाँसम्म म तपाईँलाई भनौँ, पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइरहँदा चाहिँ शेरबहादुर देउवाको सरकार हुँदा मात्रै होइन, सबै सरकारहरू हुँदा पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदा हामीले विरोध गरेका छौँ। त्यो पेट्रोलियम पदार्थ जुन नाजायज तरिकाले अथवा अस्वाभाविक ढङ्गले होइन पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरिन्छ, त्यसो गरिनु हुँदैन। यसले समग्र जनजीवनमा असर गर्छ, समग्र चाहिँ चाहिँ जनजीवनलाई प्रभावित पार्छ, मूल्य वृद्धि महँगी बढ्छ होइन, एक खालको चाहिँ आर्थिक अराजकता ल्याउँछ, समाजमा चाहिँ सामाजिक अराजकता, विकृति विसङ्गति ल्याउँछ। त्यस कारणले यो पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्दा चाहिँ ध्यान दिनुपर्छ, जथाभावी गर्नुहुन्न भन्ने कुरामा हामी जहिले पनि दृढ छौँ।
मेरो फेरि पनि तपाईँलाई प्रश्न के हो भने हिजोका दिनमा शेरबहादुर देउवाको पालामा बढिरहँदा मैले तपाईँलाई चाहिँ प्रमाण दिनु पर्यो भने तपाईँको सङ्गठनको अध्यक्षज्यूको फेसबुक पेजमा हेर्नुभयो भने छरपष्ट रूपमा धेरै कुरा लेखेका छन्, त्यतातिर नजाऊ। जुन शैली भाषा प्रयोग गरेर ती मूल्यवृद्धिको विरुद्धमा तपाईँहरू चाहिँ आवाज उठाउनु भएको थियो, त्यो आवाजमा अहिले चाहिँ अलिकति खल्लोपना वा एक किसिमको मौन समर्थन हो भन्ने कुरा चाहिँ हो कि होइन भन्ने सवाल हो।
होइन, मैले होइन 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 होइन, पेट्रोलियम पदार्थको मूल्य वृद्धिमा हाम्रो कहिले पनि समर्थन हुँदै हुँदैन। यो कुरा तपाईँ प्रष्ट हुनुहोस्। त्यही भएर हिजो मात्र अहिले साथीहरूले पनि भन्नु होला, हिजो मात्रै हामीले चाहिँ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीलाई हामीले ज्ञापन पत्र बुझाएका छौँ र संयुक्त सङ्गठनको तर्फबाट यो मूल्यवृद्धि फिर्ता लिनुहोस् भनेर भनिरहेका छौँ। त्यसकारण प्रश्न हुन के पर्छ त भन्दा पेट्रोलियम पदार्थको मूल्य वृद्धिमा हाम्रो कहिल्यै समर्थन न छ, थियो, न छ, नहुनेछ। तर तपाईँलाई यति कुरा म भनौँ र दोस्रो कुरा, कुन पार्टीको सरकार छ या छैन भन्ने कुरामा पनि हामीले त्यसको समर्थन या चाहिँ विरोध गर्ने भन्ने कुरालाई पनि हेक्का राख्दैन, हुँदैन।
सडकमा अहिले अलिकति चाहिँ ठुलो स्वरमा चाहिँ नेवी सङ्घ मात्रै देखिया हो,
तपाईँलाई हो पर्नु न, होइन, त्यस्तो होइन, सबै सडकमै छौँ हामी। अब कसरी जाने हामी जाउँला, त्यसको आन्दोलनका स्वरूपहरू आफ्ना आफ्ना प्रकारका हुन्छन्।
त्यो बाध्यता हो कि एनजी बाध्यता भएर चाहिँ जानुपर्ने स्थिति हो?
होइन होइन, बाध्यता होइन, हाम्रो नीति हो, हाम्रो नीति होइन होइन,
कतै इज्जतै चाहिँ धरापमा पर्ला भने विद्यार्थी सङ्गठनको हैसियतमा इज्जतै धरापमा पर्ला कि भनेर जानुपर्ने अवस्था भएर गएको हो कि?
तपाईँले होइन त्यस्तो होइन, तपाईँले मलाई बोल्न त दिनुहोस्। तपाईँले मलाई के बोल्न दिनु पर्यो भने हामी यही विद्यार्थी सङ्गठनहरूले हौँ, पटक पटक चाहिँ हामी आजित भयौँ। एकपटक 140सम्म पुग्यो पेट्रोलियम पदार्थ, पेट्रोलको भाउ चाहिँ होइन, डिजेलको पनि 120-25 कति पुग्यो। हामी आजित भयौँ, हामीले आन्दोलन गऱ्यौँ, बन्द गऱ्यौँ, हडताल गऱ्यौँ र चाहिँ हामीले त्यतिखेर मूलत दुईवटा चाहिँ कुरा हामीले उठायौँ, दुईवटा आन्दोलनका दुईवटा मुद्दा उठायौँ पेट्रोलियम पदार्थ मूल्य वृद्धिका सन्दर्भमा। एउटा कुरा के हो त भने चाहिँ स्वचालित मूल्य प्रणाली लागू गर, होइन, स्वचालित मूल्य प्रणाली लागू गर भन्यौँ। अर्को कुरा चाहिँ पेट्रोलियम चाहिँ यो आयल निगमभित्रको जुन चुहावट छ यसलाई नियन्त्रण गर, होइन, यो कुरा हामीले भन्यौँ। र पछि यो माग सुनवाई भयो। के भयो त भन्दा स्वचालित मूल्य प्रणाली लागू भयो। स्वचालित मूल्य प्रणाली भनेको के हो त भने अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यको अवस्था के छ त्यसका आधारमा हामीले यहाँ मूल्य वृद्धि गर्ने र मूल्य घटाउने कुरा हो। अनि त्यो अटोमेटिकल्ली त्यो एउटा चाहिँ एउटा सेन्सेस प्रयोग गरेको हुन्छ, त्यसका आधारमा गर्ने कुरा होइन। हामीले त्यो भन्यौँ र त्यो कुरा लागू भएको छ, जसका आधारमा 140बाट घटेर एकचोटि 95मा पनि पुगेको थियो होइन, र अहिले केही बढेको छ। र यतिखेरको हाम्रो मुख्य कुरा के हो त भने यदि स्वचालित मूल्य प्रणाली लागू गरेको हो भने अन्तर्राष्ट्रिय बजारको तेलको मूल्य के छ त्यसको जानकारी चाहिँ सूचनाको हक चाहिँ जानकारी दिनुपर्छ पर्दैन सरकारले, त्यसको केही पनि जानकारी छैन। उहाँले अघि भन्नु 5 पटक मूल्य वृद्धि भयो यो बिचमा केही महिनाको अन्तरालमा, प्रत्येक महिनाको 1 तारिक र 16 तारिकमा चाहिँ अन्तर्राष्ट्रिय बजारमा मूल्य तेलको मूल्य के छ भन्ने कुरा चाहिँ जानकारी हुन्छ, तर त्यो दुई पटक महिनाको दुई पटक हुन्छ, तर महिनाको त्यो 4 पटक बढायो नि त। हो यहाँ हो हाम्रो चाहिँ नि आपत्ति होइन। पहिलो कुरा त अन्तर्राष्ट्रिय बजारमा तेलको अवस्था के छ, भारतीय बजारमा के छ, अन्तर्राष्ट्रिय बजारमा के छ, यो कुरा चाहिँ जानकारी गराउनु पर्यो पहिलो कुरा होइन।
ठिक छ, तपाईँको यो यही प्रश्न हो भने नेवी सङ्घका साथीहरूले चाहिँ अहिले चाहिँ बढी चाहिँ नेन्जी चाहिँ स्वर चाहिँ ठुलो पारेर सडकमा आउनुको केही अर्थ छ?
पर्नु न,
उहाँले भने जस्तै स्वचालित प्रणालीमा तपाईँहरूको हिजोकै आन्दोलनको तहरी अहिले यदि मूल्य
मैले अलिकति भन्छु एउटा त्यो। दोस्रो कुरा के हो भने यदि अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धि भएको छ भने तत्कालै भर्खर त सरकार आएको छ, धेरै कुरा चाहिँ यहाँ होइन, यो सरकारप्रति धेरै जनताको ठुलो अपेक्षा छ, लोककल्याणकारी सरकार भएको हुनाले सरकार भनेको व्यापारिक संस्था हो होइन, ताकि उता घाटा हुने बित्तिकै त्यो घाटा पूर्ति गरिहाल्ने होइन, अथवा फाइदा मात्रै लिने खोज्ने सरकारले खोज्नु हुँदैन। सरकार भनेको लोक कल्याणका लागि चाहिँ काम गर्ने भएकोले लोक कल्याणको हितका लागि कहिलेकाहीँ चाहिँ उसले घाटा खाएर भए पनि मूल्य वृद्धि गर्नु हुँदैन थियो भन्ने हाम्रो कुरा होइन यतिखेरको सन्दर्भमा चाहिँ यो कुरा हो। तर अब हिजो हामीले आपूर्ति मन्त्रीलाई भेटेका छौँ, आपूर्ति मन्त्रीलाई भेट्दाखेरि अब उहाँले चाहिँ यसलाई सहयोग गर्नुहोस् भन्ने खालको कुरा गरेर, तर हाम्रो यसमा चाहिँ चित्त बुझेको छैन, यो मूल्य वृद्धि फिर्ता लिनुपर्छ भन्ने कुरा हो। एक मैले अन्तिम कुरा तपाईँलाई यति भनिहालेँ, तपाईँले अघि प्रश्न उठाएको भएर शेरबहादुर देउवाको पालामा चाहिँ तपाईँहरू बढी उफ्रिनु भयो भने हामी होइन त्यो। त्यतिखेर चाहिँ हाम्रो मुद्दा के थियो त भने त्यो संयोग थियो। हाम्रो मुद्दा के थियो त भन्दा चुनाव सम्पन्न भएको थियो दुई तहको प्रदेश सभा र प्रतिनिधि सभाको, एक प्रकारको जनमत आएको थियो। तर सरकारले जुन प्रकारको रवैया अपनाइरहेको थियो, राजनीतिक नियुक्तिहरू गर्ने, भट्टाभट पैसा बाँड्ने, मनपर्ची गर्ने र जनमतको अवज्ञा गरिरहेको थियो र सरकार चाहिँ नयाँ सरकार गठनको बाटो खोलिरहेको थिएन, हो त्यसका विरुद्धमा हामीले गरेको आन्दोलन थियो। तर संयोग के थियो त भन्दा त्यही बेलामा फेरि मूल्य वृद्धि पनि पेट्रोलियम पदार्थको भएको थियो र केही साथ त्यो
संयोग मात्रै थियो भने तपाईँको तर्क। ल ठिक छ, यो प्रश्नको उत्तर पनि लिउँला। नयनजी मलाई बताइदिनुहोस् त, अहिले चाहिँ तपाईँहरूलाई चाहिँ न्यु मात्रै हो यो सरकारको विरुद्ध गर्ने, विरोध गर्ने, वा साँच्चीकै चाहिँ तपाईँहरू चाहिँ यो मूल्य वृद्धिको विरुद्धमा चाहिँ आम जनतालाई राहत दिलाउनकै लागि चाहिँ आन्दोलनको यो शङ्खनाद गर्नुभएको हो?
दुई तिनवटा कुरा हामी निस्वार्थसँग भन्न सक्छौँ, शहीद देवीलाल पौडेलको मृत्यु, उहाँ शहीद हुनुभएको पेट्रोलियम पदार्थको मूल्यमा वृद्धि गरिसकिएपछि ज्ञानेन्द्रको शासनकालमा त्यसको विरुद्धमा उठेको विद्यार्थी आन्दोलनको ज्वारभाटाको स्वरूप थियो र कालान्तरमा पछि जाँदै गर्दाखेरि हामीले मूल्य घटाउन सफल भयौँ र विद्यार्थी आन्दोलनसँग एक खाले तागत स्थापित भयो र त्यो देखियो। त्यसकारण जनजीविकाका सवालमा, जनताको चुलो चौकोको सवालमा र विशेष गरी पेट्रोलियम पदार्थ ग्याससँग मात्रै सम्बन्धित छैन र पेट्रोलियम मोटरसाइकलसँग मात्रै सम्बन्धित छैन। ट्रान्सपोर्टेसनमा यातायात क्षेत्रमा यसले पार्ने प्रभाव, भर्खरै मात्रै हवाई इन्धनको कुरा सुन्नुभएको छ र बजारमा जसरी पेट्रोलियम पदार्थको भाउ वृद्धि भएको छ र पछिल्लो पटक बजेटको आकार अगाडि बढेको छ, त्यसको प्रतिफल, त्यसको प्रतिबिम्बका रूपमा आजको मात्रै विभिन्न छापा, विभिन्न सञ्चार माध्यममा तपाईँले देख्न सक्नुहुन्छ। 5% भन्दा बढी दैनिक जीवनका उपभोग्य सामानहरूमा जो बढ्नु हुँदैन थियो, म यहाँलाई भन्दैछु, तपाईँले सुन्नु पऱ्यो, सुन्नु म जसको कि त्यो अझै पनि काठमाडौँ आइपुग्ने बेला भएको छैन र पुरानो स्टोरेज छ, त्यहाँसम्म पनि वृद्धि गरिएर जनतामाथि थिचोमिचो गर्ने काम भइरहेको छ।
स्वाभाविक हो, स्वाभाविक हो।
र यो सन्दर्भमा हामी विद्यार्थी सङ्गठनहरू, जनता र युवा विद्यार्थीका प्रतिनिधि पात्र पनि हौँ। हामी सधैँ प्रतिपक्षी हौँ। सत्तामा विद्यार्थी आन्दोलन र विद्यार्थी सङ्गठन कहिले पनि सत्तामा जाँदैन। हामी प्रतिपक्ष भनेको जो कमजोर छ, जो जनता शासन सत्तामा जसको पहुँच छैन र जो शासन सत्ताबाट दबिन्छ, जो पिसिन्छ, त्यसलाई चाहिँ मूलधारमा ल्याएर उसका आवाज मुखरित गर्ने र बोल्ने एउटा ज्वारभाटा हो, एउटा आन्दोलन हो विद्यार्थी सङ्गठन। त्यही त्यो प्रक्रियामा हामी अगाडि बढेका छौँ। अब तपाईँले भनेका जस्तै विभिन्न कालखण्डमा जसका सरकार भए त्यो सङ्घका सङ्गठन, विद्यार्थी सङ्गठनहरूको अलिकति आवाज कमजोर हुने स्थिति हिजो पनि थियो र आज पनि अद्यावधिक छ। यसमा भन्न लाज मान्नुपर्ने अवस्था छैन, किनकि हामी पनि कुनै न कुनै पार्टीको विधानभित्र रहेर अनुबद्धित हुन्छौँ। तपाईँ जस्तै हामी सोसल एक्टिभिस्ट मात्रै भएर पार्टीको गाइडलाइनभन्दा सम्पूर्ण रूपले हामी अन्ना हजारेको जस्तै सोसल एक्टिभिटी गर्न सक्दैनौँ। सत्य कुरा भन्नका लागि लाज मान्नु, तर यसको अर्थ यो होइन कि जुनसुकै सरकार भए पनि हामी विद्यार्थीसँग भएका सरोकारका विषयहरू र जनताका दैनिक जनजीवनका विषयहरूलाई उठान गर्छौँ र सरकारलाई बाध्य पारेर, त्यो आफ्नो मात्रै पार्टीको सरकार होस् अथवा कुनै अर्को सरकार होस्, हामी त्यसलाई बाध्य बनाउँछौँ। र पछिल्लो पटक अहिले हामी नेपाल विद्यार्थी सङ्घ आन्दोलनमा जानुको एउटै मात्रै कारण हो। तपाईँले भन्नुभयो, मिडियाहरूले बारम्बार भन्छन्, मलाई यसो मैले सुन्ने गर्छु, छापाहरूले लेख्छन्, मैले हेर्छु, इतिहासकै बलियो वाम सरकार भन्छन्। अब पहिलोचोटि त सरकार बनेको छ, सहिले पनि अल्पमतको सरकार थियो, इतिहासकै वाम सरकार बलियो सरकार हो, त्यसमा केहीको तुक छैन भन्ने कुरा होइन। तर त्यो सरकारले गर्दैछ के भन्ने कुराहरू एकपछि एक अर्को गर्दै जाँदाखेरि पछिल्लो पटक पेट्रोलियम पदार्थमा जसरी उसको हनीमुन पिरियड, मधुमासको पिरियड भन्छन्, अहिले त मलामास पनि लागेको छ, र यो मधुमासको पिरियडमा जनतालाई मलामास लाग्ने गरी जनतालाई आहत हुने किसिमका काम, जो जनताका पक्षपाती एकदम दरिलो किसिमले हामी राष्ट्रवादी पनि हौँ, हामी सबै गर्छौँ भन्ने दम्ब राखेर आएको सरकारले जनताका प्रति ध्यानाकर्षण
यही प्रश्नसँग मैले यही प्रश्नसँग तपाईँलाई अर्को सोधिहालौँ। यही बिचमा पाँचौँ पटक भइरहँदा चाहिँ तपाईँहरूको पहिलो पटक, दोस्रो पटक, तेस्रो पटक वा चौथो पटकसम्म हामीले यति सानो स्वरमा यो कुराहरू सुन्यौँ। नजिकबाट पनि जाँदा विद्यार्थी सङ्गठनहरूले के बोल्यो कि बा, बोलेनन् कि बा, बोल्दैछन् है, कहाँ बोल्दैछन् भन्ने कुरा हामी खोजिराखेका थियौँ। त्यतिन्जेलसम्म तपाईँहरू एकदमै शान्त भएर बस्नु भएको थियो। यो आरोप होइन, आम रूपमा आम जनताको यो बुझाइ हो। अहिले पाँचौँ पटक आउँदा चाहिँ अब इज्जतै जोगाउनको लागि भए पनि सडकमा आउनुपर्ने स्थिति आएको हो।
गलत कुरा हो। भर्खर एनजीले भन्नुभएको छ, तपाईँले सुन्नुभयो होला, 1 र 16, 15, 16 तारिकमा अन्तर्राष्ट्रिय बजारमा कच्चा पेट्रोलियम पदार्थको मूल्यको त्यो मूल्य निर्धारण हुन्छ। त्यसकारण हामीलाई के लाग्यो कि अन्तर्राष्ट्रिय बजार अनुसारै कहीँ बढेको हो कि भन्ने भानमा पनि भयौँ, सरकार झुटो बोल्दैन होला भन्ने हामीलाई लाग्यो। फेरि अर्कोचोटि भयो अलिअलि बोल्यौँ हामी, यो त भएन है, यो राम्रो हुँदैन। हुन त हामीले पनि एग्रिमेन्ट गरेका छौँ, अन्तर्राष्ट्रिय बजारमा तेलको पदार्थ बढ्यो भने, मूल्य बढ्यो भने यहाँ पनि बढ्छ भन्ने हामीले साइन गरेका छौँ, त्यसमा हामीले हाम्रै आन्दोलनको प्रतिफल हो त्यो भनेर फेरि हामीले सोच्यौँ। गर्दा गर्दै 100 दिनमा यसरी जुन किसिमले तेलको मूल्य वृद्धि गर्दैछ, न उसले आफ्नो कुनै पोजिसन क्लियर गरेको छ? यो कारणले श्वेतपत्र जारी गरेर यो कारणले तेलको मूल्य वृद्धि भएको छ, हामीले जो चुहावट त्यो चुहावट यसरी रोकेका छौँ भन्ने कुरा कहीँनिर आएन। त्यही आयल निगम हो जसमा करोडौँ अरबौँको भ्रष्टाचारको कुरा अगाडि आएको छ र जसका जो मुख्य जसलाई त्यसका अभियन्ता भनिने मान्छेले टार्गेट गरेका छन्, ती अभियन्तालाई कुनै पनि राजनीतिक दलका मान्छेले यसलाई जेल हाल्नु पर्छ भनेर बोलिसकेको अवस्था छैन। तर हामीले त हिजो पनि भन्यौँ यी गलत मान्छे हो नि, यसलाई जेल हाल्नुपर्छ भन्यौँ। र यस कारणले हामीलाई शङ्का के लाग्यो कि त्यसलाई बचाउनेहरू पनि कतै सरकारमा बसेका छन् कि, अथवा यो मूल्य वृद्धि गर्नुको कारण के हो, यो पोजिसन जनतालाई क्लियर हुनु पर्यो।
लुकेको छैन, कहीँबाट लुकाइएको छ भन्ने कुरा मात्रै हो। यो देशमा यदि सबैभन्दा ठुलो चुहावट र भ्रष्टाचारीको जालो काहीँ छ भने त्यो हाम्रो देशको आयल निगम हो। कोही यसमा चाहिँ द्विमत नभए हुन्छ। त्यहाँ चाहिँ ठुला कर्मचारी, उच्च स्तरका ओहदामा बस्ने कर्मचारीदेखि लिएर तल्लो स्तरका जुन कर्मचारीहरू छन् ती सबै त्यसमा लागेका छन् भन्ने कुरा त अस्तिको घटनाले बाहिर आइसकेको अवस्थामा अझै पनि चुहावट रोक्ने आदि इत्यादिको कुरा गरेर अन्तत गएर फेरि जनताकै टाउकोमाथि चाहिँ यो भार थोपर्ने काम भइराखेको छ नि, होइन र भने?
मैले त्यही कुरा त गरेँ नि त। त्यसैका विरुद्धमा फेरि यहाँले के बुझ्नु भएन कि हामी एक्जिक्युटिभ बडी होइनौँ, हामीले निर्णय कार्यान्वयन गराउन सक्दैनौँ। हामीले सरकारलाई सहयोग गर्छौँ, सरकारले गलत गर्यो भने असहयोग गर्छौँ, त्यति मात्रै सक्ने हो। हामी प्रेसर ग्रुपका रूपमा मात्रै काम गर्छौँ। विद्यार्थी सङ्गठनहरू आफै गएर मन्त्रालयमा छक्क हामीलाई पेन दिएर त्यसको मूल्य घटाउने बढाउने हामी सक्दैनौँ। त्यस कारणले हामीले जनताका तर्फबाट, विद्यार्थीका तर्फबाट बोल्नुपर्ने आवाज सडकबाट मुखरित गरेका छौँ। आज मात्रै हामीले 75 जिल्ला प्रशासन कार्यालयमा सरकारको रवैया राम्रो भएन भनेर जिल्ला प्रमुख अधिकारीका मार्फतले हामी नेपाल सरकारका प्रधानमन्त्रीलाई हामीले ज्ञापन पत्र दिएका छौँ र भोलि हामी जिल्ला प्रशासन कार्यालय अगाडि कालो झन्डा बाँधेर नेपाल विद्यार्थी सङ्घले 1 घन्टा चक्काजाम गर्दैछ। यो भनेको किन हो कि म यहाँलाई
उहाँहरू साथमा हुनुहुन्छ कि हुनुहुन्न? उहाँहरू साथमा हुनुहुन्छ कि हुनुहुन्न त्यो आन्दोलनमा?
यो हामी यो कर्तव्य र भवितव्य हुन्छ, यसमा नजाउँ, यसलाई पनि मिलान गरौँला पछि। यस कारणले हामी हाम्रो ड्युटी गर्दैछौँ। यहाँलाई मैले अर्को कुरा पनि भने, नेपाल सरकारका प्रधानमन्त्री फेरि त्यही बलियो सरकारका प्रधानमन्त्री भन्नुभयो तपाईँले पनि अगाडि, त्यही बलियो सरकारका प्रधानमन्त्री यति बलिया छन् कि विद्यार्थी सङ्गठनले उहाँलाई नेपालको हामी सबै प्रधानमन्त्री जो जो प्रधानमन्त्री नयाँ आए हामी 1-2 हप्ताभित्रै भेटेर नेपाली विद्यार्थीहरूका शैक्षिक मुद्दाका मागहरू पनि हामी पेश गर्थ्यौँ र दैनिक करेन्ट इस्युहरू समसामयिक वर्तमान परिस्थितिलाई पनि हामी प्रधानमन्त्रीसँग ब्रिफिङ गर्थ्यौँ र भेटेर अनि प्रधानमन्त्रीको हामीले प्रतिबद्धता माग्थ्यौँ। कुनै प्रधानमन्त्रीले कार्यान्वयन गराउँथ्यो, कसैले गराउँदैन थियो, तर एउटा चलन एउटा विद्यार्थीका तर्फबाट हामीले राख्ने मागहरूका लागि हामीले प्रधानमन्त्री भएको 10 दिनदेखि हामीले आजका दिनसम्म हामी रेगुलर प्रयासरत छौँ, तर उहाँले भेट दिइराख्नु भएको छैन।
मैले तपाईँलाई रोकेँ, म आएँ रञ्जितजी। रञ्जितजी, तपाईँहरू त क्रान्तिकारी हुनुहुँदो रहेछ, खै त क्रान्तिकारी देखिएन नि त मूल्यवृद्धिको विरुद्धमा।
यस्तो छ, क्रान्तिकारी भन्ने बित्तिकै कुनै घटना हुने बित्तिकै त्यसको तर्क र तथ्यहरूलाई नहेरिकन उफ्रिने भन्ने क्रान्तिकारिता होइन। तपाईँलाई स्मरण गराउन चाहन्छौँ कि विद्यार्थी सङ्गठनको तर्फबाट हामीले नेपाल आयल निगमलाई लामो समयदेखि स्वचालित मूल्य निर्धारण गरिनुपर्छ र त्यस आधारबाट पेट्रोलको मूल्य वृद्धि हुने र घट्ने कुरालाई आधार बनाउनुपर्छ भनेर हामीहरूले भन्यौँ। र त्यो सन्दर्भमा हामीले जतिपटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको छ त्यतिपटक सरकारलाई प्रश्न उठाएका छौँ, खबरदारी गरेका छौँ र दबाब दिएका छौँ, प्रत्येक पटक गरेका छौँ। मात्रै तपाईँहरूले विद्यार्थी सङ्गठनहरूले आफ्नो कर्तव्य पुरा गरे कि गरेनन् भन्ने र विद्यार्थी सङ्गठनहरूले के गरिरहेका छन्, पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्दाखेरि विद्यार्थी सङ्गठनहरू बोले कि बोलेनन् भन्ने सन्दर्भमा पनि हामी के गर्न चाहन्छौँ, के स्पष्ट गर्न चाहन्छौँ भने हामीले प्रत्येकचोटि प्रश्न उठाएका छौँ, हामीले प्रत्येकचोटि दबाब दिएका छौँ, हामीले प्रत्येकचोटि खबरदारी गरेका छौँ। पेट्रोलियम पदार्थ यस्तो चिज हो जो कारणले पेट्रोलियम पदार्थको मूल्य वृद्धि भयो भने समग्र क्षेत्रलाई यसले असर पुर्याउँछ। त्यसमा पनि यो शक्तिशाली सरकार हो, यो जिम्मेवार सरकार हो, यो उत्तरदायी सरकार हो, जनताको योसँग असाध्यै धेरै अपेक्षा र विश्वास छ। यस आधारमा पनि यो सरकारले पटक पटक मूल्य वृद्धि गरिनु हुँदैन र पेट्रोलियम पदार्थको मूल्य वृद्धिको कारणले जसरी मानिसहरूले, जसरी जनताले र सिङ्गो देशमा आज यो सरकारप्रति प्रश्न उठेको छ, यो कुरालाई क्रस गर्नको लागि पनि नेपाल सरकारले आयल निगममा भएका चुहावटहरू, आयल निगममा भएका भ्रष्टाचारहरू वा आयल निगममा भएका व्यतिथिहरू के के कुरालाई रोकेर पेट्रोलियम पदार्थको मूल्य वृद्धिलाई स्टेबल गर्न सकिन्छ, स्थिर कायम गर्न सकिन्छ, त्यो कुरामा सरकार लाग्नुपर्छ भनेर आज हामी लागेका छौँ।
तपाईँहरूको यो जुन भोइस छ, जुन तपाईँहरूको भोइस, जुन भोइस चाहिँ तपाईँहरूले रेज गर्नुभएको छ नि, हिजो तपाईँले मन्त्रीज्यूहरूलाई भेटेर जुन चाहिँ ज्ञापन पत्र पनि दिनुभएको छ, तपाईँहरूको यो ज्ञापन पत्र, तपाईँहरूको गतिविधि प्रधानमन्त्रीज्यूसम्म वा प्रधानमन्त्रीज्यूको कानसम्म पुग्न नसकेको हो वा उहाँले चाहिँ यो कुराहरू चाहिँ ठिकै त छ, चलिहाल्छन् भन्ने पाराले अगाडि बढ्नु भएको।
त्यस्तो होइन। लाइन मन्त्रीको आधारबाट आपूर्ति मन्त्री नै यसको सबैभन्दा पहिलो जिम्मेवार निकाय हो। हामी त्यहाँ गयौँ र हामीहरूले पटक पटक यो जुन पेट्रोलियम पदार्थको मूल्यवृद्धि हुँदै आएको छ यसले पुर्याउने असर, योसँग सम्बन्धित हाम्रा विषयहरू हामीहरूले उहाँलाई राख्यौँ। उहाँले भन्नुभएको छ वास्तवमै यो गलत भएको छ, बढाउने सरकारको कुनै योजना होइन। उहाँले हामीलाई डाटा दिनुभएको छ, हामीलाई विवरण दिनुभएको छ। हामी अटो प्राइसिङ सिस्टमबाट मात्रै यो गरिरहेका छौँ र हामीले उहाँलाई भनेका छौँ अटो प्राइसिङ सिस्टम भनेको बढ्ने मात्रै होइन, यो घट्ने पनि हो। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदाखेरि बढ्ने र घट्दाखेरि घट्ने पनि हुनु पर्यो। तर नेपालको प्रवृत्ति के छ भने प्रत्येकचोटि बढ्ने तर घटेको कम उदाहरण छ।
ठिक छ, तपाईँको यो तर्कसँग म सहमत छु।
त्यसले गर्दा हामीहरूले उहाँलाई के भनेका छौँ भने
50 पैसासम्म पनि घट्यो भने चाहिँ घटाएको उदाहरण धेरै टाढा जानु पर्दैन, भारतमा हामीले अस्ति भर्खरै हेर्छौँ यो।
हो, र उहाँले हामीले भर्खरै भन्नुभएको छ, हिजो अस्ति भर्खरै मात्रै 80 प्रति ब्यारल कच्चा पदार्थ $80 थियो, भर्खरै हिजोको मात्रै सूचनामा 77मा झरेको छ।
$80।
यही तरिकाबाट गयो भने हामी गर्छौँ। तर हामीहरूले उहाँलाई के भनेका छौँ भने ठिक छ, अन्तर्राष्ट्रिय बजार एउटा होला, यो जिम्मेवार र उत्तरदायी सरकार हो, जनताको यो प्रति धेरै विश्वास र आस्था छ। त्यस आधारबाट पनि सरकारले कतिपय क्षेत्रमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्नुभन्दा अगाडि बरु घाटा बिहोरेर भए पनि पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरिनु हुँदैन। यहाँ सरकार जिम्मेवार बन्नुपर्छ, यहाँ सरकार गम्भीर बन्नुपर्छ भनेर हामीहरूले उहाँलाई भनेका छौँ। र त्यसमा पनि सबभन्दा धेरै विद्यार्थीहरू मारमा परेका छन्। कलेजमा पढ्ने, विश्वविद्यालयमा पढ्ने विद्यार्थीहरूलाई आज पेट्रोलियम पदार्थको मूल्य वृद्धिको कारणले सबैभन्दा धेरै समस्या परेको छ। बजारमा महँगी बढेको छ, अरूतिर महँगी बढेको छ, सबै गरेको छ। हामीले उहाँलाई भनेका छौँ विगतमा नेपाल सरकारले हामीसँग सहमति गरेको छ, विगतमा सरकारले एलपी ग्यासमा विद्यार्थीहरूलाई सहुलियत दिने भनेको छ, दुई प्रकारको सिलिन्डर बनाउने र विद्यार्थीहरूलाई सहुलियत दिने भनेर भनिएको छ। त्यसको कार्यान्वयन भएको छैन। हिजो हामीले मन्त्रीलाई भनेका छौँ यसको तत्काल कार्यान्वयन हुनुपर्छ। हिजो मट्टीतेलमा भनिएको थियो, आज मट्टीतेलको प्रयोग गर्ने कम साधनहरू हामीसँग छन्। त्योदेखि बाहेक अरू पेट्रोलियम पदार्थहरूमा विद्यार्थीलाई सहुलियत कसरी दिन सकिन्छ भन्ने कुरामा मन्त्रालय जिम्मेवार बन्नुपर्छ, सरकार जिम्मेवार बन्नुपर्छ भनेर हामीले विद्यार्थीको साइडबाट, विद्यार्थीको तर्फबाट हामीले प्रश्न उठाएका छौँ। मन्त्रीले हामीलाई भन्नुभएको छ तपाईँहरूले उपाय लिएर आउनुहोस्, हामी तत्काल सम्बोधन गर्न तयार छौँ।
उपाय तपाईँले दिने होइन, मन्त्रालयको र मन्त्री सम्बद्ध मन्त्रालयको जिम्मा हो नि, होइन र?
नै विद्यार्थीहरूको समस्याको कुरामा विद्यार्थी आफैलाई यो गर्दैदेखि राम्रो हुन्छ भन्ने भएको हुनाले विद्यार्थीले सुझाव दिन सक्छ।
तपाईँले त सबैभन्दा बढी चाहिँ छुट चाहियो भन्नु होला, सरकारले दिन नसक्लान् भरी उहाँहरूले नै जुटाउनु पर्यो नि त, के हो त वास्तविकता?
हो, त्यो हो। होइन, उपायको सन्दर्भमा हामीले विद्यार्थीको तर्फबाट हामीले भन्न सक्छौँ, हामीलाई यो सरकारले यो गरिदिएको खण्डमा हामीलाई सजिलो हुन्छ, हामीलाई सहुलियत हुन्छ र हामीलाई पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदाखेरि पनि हामीलाई यसले असर गर्दैन वा पढ्ने अथवा अध्ययन गर्ने वातावरण तयार हुन्छ भनेर हामीहरूले भन्ने कुरा हो। त्यसैले अहिले हामीले तपाईँलाई अर्को कुरा क्लियर म के गर्न चाहन्छु भने हामी विद्यार्थी सङ्गठनहरू आन्दोलनमै छौँ। हाम्रो जहिले पनि प्रश्न उठाउने कुरा हाम्रो दायित्व हो, दबाब दिने र गलत भयो भने त्यो गलत भयो भनेर औँला उठाउने हाम्रो दायित्व हो। त्यो कुराबाट, त्यो जिम्मेवारीबाट, त्योबाट कुराबाट हामी विमुख भएका छैनौँ, हामी विमुख भएका छैनौँ।
त्यतिले मात्रै पुग्छ? त्यही सवाल हो मेरो पनि, त्यही सवाल हो। तपाईँले सडकबाट हो जस्तै यदि
म तपाईँलाई मात्रै के क्लियर गर्न चाहन्छु भने, हामीले हिजो र आजको विद्यार्थी आन्दोलनमा हामीले फरक देखेका छौँ। फरक बनाउनुपर्छ भन्ने हाम्रो साझा सहमति छ। र हिजो हामीहरूले के भन्यौँ भने हिजो राजनीतिक परिवर्तनको निम्ति हामीले ध्वंसात्मक आन्दोलनको नेतृत्व गऱ्यौँ। आज सिङ्गो देशले सबै पार्टीका नेताहरूले हामीले घोषणापत्रकोमा पनि र आज सत्तापक्ष प्रतिपक्ष भए पनि हाम्रो सबैको एउटै नारा के छ भने हामी विकास चाहन्छौँ, हामी समृद्धि चाहन्छौँ, हामी स्थिरता चाहन्छौँ, हामी सुशासन चाहन्छौँ, हामी सबैले भनेका छौँ। र त्यो कुराले नै देशको भलाइ हुन्छ, देशको हित हुन्छ, देशको विकास हुन्छ भन्ने कुरामा हामी साझा सहमतिमा छौँ। त्यस आधारबाट आज हामीले के भनेका छौँ भने यो निर्माणको बेला हो, यो रचनात्मक र सृजनशील ढङ्गबाट विद्यार्थी आन्दोलनलाई अगाडि बढाउने बेला हो। त्यसैले हिजोको जस्तो पेट्रोलियम पदार्थको मूल्य वृद्धि भयो भनेर अनावश्यक रूपमा खाइरहेको ठाउँबाट खाँदै गरेको चिज छोडेर सडकमा उफ्रिएर एक्लै भए पनि सडक सर्ट खोलेर नाङ्गै कुदेर सरकारको विरोध गर्ने वा हिजोको जस्तो उदण्ड र अराजक प्रकारको आन्दोलन गर्ने यो कुरा होइन,
तपाईँहरूलाई गाह्रो भएको छ, उहाँले अघि चाहिँ सहर्ष स्वीकार गर्नु भएको छ, नयनजीले चाहिँ एकदमै स्वीकार गर्नु भएको छ।
यो कुरा होइन। हामी जिम्मेवार ढङ्गबाट प्रश्न उठाउने, जिम्मेवार ढङ्गबाट खबरदारी गर्ने।
तपाईँहरूको अहिलेको तपाईँहरू सम्बद्ध पार्टीको सरकार छ, तपाईँहरूलाई अलिकति गाह्रो भयो होला सडकमा आउनलाई, त्यो चाहिँ बुझ्न सकिन्छ।
गाह्रो होइन, बिल्कुल गाह्रो छैन हामीलाई, हामीलाई बिल्कुल गाह्रो छैन, हामीलाई बिल्कुल गाह्रो छैन। बरु तपाईँ स्वाभाविक रूपमा के हो भने हिजोको डेलिगेसनसम्म जाँदाखेरि पनि हामी सत्तापक्षी विद्यार्थी सङ्गठनले नै हिजोको डेलिगेसनको वातावरण बनाएका हौँ, हामीले ड्राफ्ट तयार गरेका हौँ र नेवी सङ्घलाई पनि त्यो आन्दोलनमा अगाडि बढ्नुपर्छ भनेर नेपालको विद्यार्थी आन्दोलनको, संयुक्त विद्यार्थी आन्दोलनको जुन परम्परा छ त्यो परम्परा अन्तर्गत हामीले ल्याएको।
म फेरि तपाईँसँग
त्यो सँगसँगै हामीले हिजो पनि तपाईँ भन्नुहुन्छ भने हिजो सरकारसँग प्रश्न उठाउँदा, सरकारसँग खबरदारी गर्दा आज हाम्रो विद्यार्थी साथीहरू आन्दोलनमा छैनन्।
आज देशभरि हाम्रो विद्यार्थी साथीहरू स्वतः आन्दोलनमा छन्, तर औपचारिक रूपले हामी ध्वंसात्मक आन्दोलनको पक्षमा छैनौँ।
ठिक छ, म तपाईँको यो प्रश्नको उत्तर लिन्छु। म फेरि गएँ एनजी, मलाई बताइदिनुहोस्, तपाईँहरूको यो आन्दोलन चाहिँ औपचारिकतामा मात्रै सीमित हुन्छ वा आम जनताले फेरि पनि यो मूल्य वृद्धिको जुन अहिले मारमा छ त्यसबाट केही राहत पाउँछ, यो आन्दोलनले एउटा सार्थकता प्राप्त गर्छ वा यो आन्दोलन बाटोमा गएर नै टुइन्छ, बताइदिनुहोस् न हामीलाई।
तपाईँलाई प्रश्न पारौँ, हामीले गरिएका सबै आन्दोलनहरू, अहिलेसम्म गरिएका र अब गरिने कोही पनि आन्दोलनहरू औपचारिकतामा सीमित हुँदैन। यी चाहिँ वास्तवमै जनजीविकाका सवालमा, मैले फेरि पनि भने जनजीविकाका सवालमा, शैक्षिक मुद्दाहरूका सवालमा गम्भीरतापूर्वक उठाएका चाहिँ आन्दोलनहरू हुन् र होइन गम्भीर होइन, सुन्नुहोस् न, मैले तपाईँलाई गम्भीरता र चाहिँ का विषयमा भन्दैछु, गम्भीरताका साथमा चाहिँ उठाएका आन्दोलन हुन्।
शैक्षिक मुद्दाको बारेमा म आउला, अहिले चाहिँ मूल्य वृद्धिमै फोकस गरौँ, म अर्को राउन्डमा आइहालेँ।
र यो पनि यो अहिलेको चाहिँ पेट्रोलियम पदार्थको जुन मूल्य वृद्धि भएको छ यसका सन्दर्भमा पनि हामी गम्भीर छौँ र हामीले औपचारिकताका लागि यसो मान्छेहरूले भनिहाले आन्दोलन गरिहालौँ न भनेर हाम्रो चाहिँ फेस सेभिङ गर्नका लागि गरिएको आन्दोलन होइन। हामी रियल्ली बाई हार्टली हामी गम्भीर भएका छौँ। यो चाहिँ एकदम होइन, seriously feel we feel it, होइन के
अहिले पछिल्लो समय फिल गरेका छैन है। मैले चाहिँ अब चाहिँ तपाईँ मलाई भन्नुहुन्छ तपाईँ चाहिँ हामीप्रति बायस हुनुहुन्छ भन्न सक्नुहोला, तर जनताले अहिले तपाईँहरूको उपस्थिति चाहिँ साँच्चीकै फिल गरेका छैन।
होइन, सुन्नुहोस् न, we feel it seriously, हामी कुनै पनि बायस छैनौँ। तर तपाईँलाई म यति कुरा भनौँ, मैले अघि एउटा कुरा भने तपाईँले त्यसलाई ध्यान दिनुभयो कि भएन, विद्यार्थी आन्दोलन प्रतिपक्षी आन्दोलन हो, कहिले पनि सत्तामा जाँदैन, सत्तामुखी हुँदैन। त्यस कारणले कुन पार्टी सत्तामा गएको छ या छैन यसले कहिले पनि हेर्दैन, हेर्नु पनि हुँदैन। त्यसैले कुन बेला कुन पार्टी सरकारमा छ र के गर्नुपर्छ भन्ने कुरामा हामी हेक्का राख्दैनौँ। हामी विशुद्ध रूपमा हामी देश, राष्ट्र, जनता, जनजीविका यी विषयमा नै हेर्ने हो। र अहिलेको सन्दर्भमा पनि यो मैले भनिहालेँ नि अघि, दुईवटा कुरा हामीले ख्याल गर्नु पर्यो। पहिलो कुरा, यो सरकार, अघि रञ्जितजीले धेरै कुरा भन्नुभयो, सरकारको बारेमा ब्रिफिङ गर्नुभयो। यो सरकार जनताको अभिमत प्राप्त सरकार, विश्वास गरेको, अपेक्षा गरेको सरकार, लोककल्याणकारी सरकारले नाफा र घाटालाई मात्रै हेर्नु हुँदैन थियो। यो कुरामा हामी सिरियसै छौँ, होइन। यसले चाहिँ अलिकति जनताको हितलाई ध्यानमा राखेर अहिले पेट्रोलियम पदार्थको मूल्य 4 पटक 5 पटक बढाउनु हुँदैन थियो, यो कुरा हामीले भनेका छौँ। एक दोस्रो कुरा, हामीले छिटोभन्दा छिटो जुन अटो प्राइसिङ सिस्टम भनेका छौँ नि, यसका लागि हाम्रो थप उपाय पनि छ। हामीले सुझाएका छौँ, सरकारलाई भनेका छौँ कि पहिला जनता कन्भिन्स हुन्छन्। हेर्नुहोस्, हाम्रो आन्दोलन ल्याएको मुद्दा के अरे स्थापित गरेको कुरा हो नि त अटो प्राइसिङ सिस्टम त। हामीले चाहिँ लामो समय आन्दोलन गरिसकेपछि अटो प्राइसिङ सिस्टम लागू गर भनिसकेपछि हुन्थ्यो।
जनताको सडकको प्रश्नमा, सडकको बुझाइ म तपाईँलाई भन्न चाहन्छु।
र यो कुरा चाहिँ सरकारले ढङ्ग
सडकको बुझाइ म एनजी, मैले तपाईँलाई सडकको बुझाइ के हो भने तपाईँ प्राइस बढाउनुहोस्, तपाईँ अन्तर्राष्ट्रिय मापदण्ड अनुसार स्वचालित मूल्यमा चाहिँ तपाईँ वृद्धि गर्नुहोस्, तर जस्टिफिकेसन चाहिन्छ कि चाहिँदैन जनतालाई?
चाहिन्छ हो, हामीले भनिरहेकै त्यही हो नि।
जनतालाई गुमराहमा राखेर, जनतालाई अन्यलमा राखेर, जनतालाई मध्यरातमा सुतेको बेला मूल्य बढाउन पाइन्छ?
हो, बढाउन पाइँदैन, बढाउन पाइँदैन, गलत कुरा हो, बढाउन पाउँदैन।
दिउँसो 12 बजे बढाउनुहोस् न।
दिउँसो 12 बजे बढाउने कुरा पनि गलत हो, जनतालाई चाहिँ गुमराह राखेर। त्यही हामीले भनेको
बिहान आज एउटा, आज मलाई मेरो आम जनताको गुनासो के हो भने जनता आज बिहान साँझ पेट्रोलमा लाइन लागेर पेट्रोल एउटा प्राइसमा किन्या हुन्छन्, भोलि बिहान उठेर पेट्रोल पम्पमा लाइन लाग्दा जाँदा चाहिँ थाहा हुँदैन कि मैले चाहिँ उपभोग गर्ने पेट्रोल चाहिँ मूल्य बढेका छन्, मैले मट्टी तेलको मूल्य बढाएको छ र मैले उपभोग गर्ने ग्यासको मूल्य बढेको छ भन्ने कुरा जनतालाई जानकारी दिनु पर्दैन।
अर्को प्राइस पुगिरहेको छ, बढिसकेको छ, एकदम गलत हो, पर्छ, एकदम गलत हो। त्यसकारण हामीले के भनेका हौँ त भने, अघि हामीले फेरि दोहोऱ्याएँ मैले, जुन अन्तर्राष्ट्रिय बजारको जुन मूल्य 1 र 16 तारिकमा थाहा हुन्छ, निर्धारण गरिन्छ भनेको छ नि, वो प्रत्येक महिनाको 1 तारिक र 16 गते होइन, एक इङ्ग्लिस चाहिँ डेट अनुसार गर्दा पनि हुन्छ, 1 तारिक र 16 तारिकमा अन्तर्राष्ट्रिय बजारमा चाहिँ जसरी यहाँ सेयरहरूको त्यो चाहिँ नेप्से सेप्से त्यो देखाउँछ नि, अन्तर्राष्ट्रिय बजारमा चाहिँ कच्चा तेलको मूल्य यो छ, भारतीय बजारमा चाहिँ यो छ है भनेर चाहिँ उसले बेला बेलामा चाहिँ मूल्य वृद्धि र घटाउने नगरिरहँदा पनि त्यो चाहिँ नेपाली जनतालाई जानकारी दिइरहनुपर्छ क्या सरकारले। त्यसो भयो भने चाहिँ जनता के छ भन्ने कुरा चाहिँ जान्न सक्छ होइन। यो हो कुरा, हामीले भनेको कुरा यो हो। र जहाँसम्म अब आन्दोलनको विषय छ, आन्दोलनको कुरा गर्नुभयो, आन्दोलनको हामी आन्दोलनको पक्षमा नै छौँ। के हिजो हामीले चाहिँ आपूर्ति मन्त्रीज्यूलाई दिएको ज्ञापन पत्र चाहिँ आन्दोलनको स्वरूप होइन, आन्दोलन हो नि त्यो। तर हामी केमा छैनौँ त भन्दा अघि रञ्जित कमलले भने जस्तै अब चाहिँ विगतको शैली जस्तै जतिखेर हामी अधिकार प्राप्तिको लडाइँका निमित्त आन्दोलित हुन्थ्यौँ राजनीतिक परिवर्तनका लागि, होइन,
तपाईँहरू सुध्रिनु भएको छ, टायर बाल्नुहुन्न, ढुङ्गा मडा गर्नुहुन्न, स्कुल हडताल गर्नुहुन्न भने तपाईँले त्यही भन्न खोज्नु भएको हो।
यो हामी अहिले होइन, एकदम एकदम तपाईँलाई म सिरियसली भन्न चाहन्छु, सुन्नु नि, तपाईँ अहिले होइन नि हामीले भनेको, आजभन्दा 5-7 वर्ष अगाडिदेखि नै हामी सिरियसली नै, त्यतिखेर को कहाँ थिए भन्ने कुरा होइन, सिरियसली नै अब हामी बन्द नगर्ने, नेपाल बन्द नगर्ने, नेपाल बन्द गरेर सुन्नु भएको छ आजकल विद्यार्थी आन्दोलनले, सकेसम्म चक्काजाम र हडताल पनि नगर्ने, आजकल चाहिँ शैक्षिक हडताल गरेर सुन्नु भएको छ विद्यार्थी सङ्गठनले?
तपाईँहरूलाई बधाई दिन्छु म, त्यसो भए तपाईँहरूलाई बधाई दिन्छु म। कलेजको अगाडि तोडफोड चाहिँ गर्ने, आन्दोलन गर्ने, होल हुज्जत चाहिँ गर्ने, त्यो त गरिराख्नु भएको छ, गरिराख्नु भएको छ नि।
विद्यार्थी सङ्गठनले गर्नु भएको छ? कहिलेकाहीँ डेमोन्स्ट्रेसन होइन, कहिलेकाहीँ डेमोन्स्ट्रेसन गर्ने कुराहरू हुन सक्छन्। र अहिलेको आन्दोलनमा पनि कुरा के हो भने यदि हामी सजिलै ढङ्गले हाम्रा कुराहरू सरकारसँग एक्सेस राखेर चाहिँ राख्न सक्छौँ र यो कुरालाई चाहिँ करेक्सन गर्न सक्छौँ भने जनतालाई दुनियाँ, ए बाबा लोकतन्त्र चाहिँ विद्यार्थी सङ्गठनका लागि हाम्रा लागि मात्र आएको हो, लोकतन्त्र सबैका लागि आएको छ नि, लोकतन्त्र सबै जनताका लागि आएको छ।
अहिले त तपाईँलाई सजिलो भएको छ, अहिले त तपाईँहरूलाई सजिलो भएको छ।
र जनताको जनजीवनलाई प्रभावित गर्ने गरिकन आन्दोलनका कार्यक्रम
आयनजी सुन्नुहोस् न, तपाईँहरूलाई सजिलो कहाँ भएको छ? तपाईँको पार्टी, तपाईँको अहिलेको विद्यार्थी सङ्गठनको नेत्री सांसद पनि हुनुभएको छ। अहिले त तपाईँहरूले सडकबाट सांसदसम्म पुग्नु भएको छ।
हो। अनि त्यसकारण हामी सजिलै संसदमा उठाउन सक्छौँ, सरकारमा चाहिँ हाम्रा कुराहरू उठाउन सक्छौँ भने सडकमा किन जानु पर्यो?
तपाईँको नेत्री पनि देखिनुहुन्न, संसदमा पनि उठाउन सक्नु भएको छैन। उहाँले त्यहाँ पनि भूमिका खेल्न सक्नुहुन्थ्यो, त्यहाँ पनि उहाँ उठाउनु भएको छैन।
सडकमा त्यसकारण जानु पर्दैन। अनि उठाइरहेका छौँ, के सिरियस कुरा भइरहेको छैन त? हेर्नु, केही दिनभित्र तपाईँको चाहिँ पेट्रोलियम पदार्थको मूल्य वृद्धि घट्छ, घटाउनुपर्छ। तर यो कुरा तपाईँलाई म फेरि पनि भनौँ, सडकमा गएर हुँदैन। हामी सिरियसली प्रधानमन्त्रीसँग, मन्त्रीसँग, आयन निगमसँग कहाँ कहाँ कुरा गर्ने हामी सिरियसली कुराकानी गर्छौँ, हाम्रा कुराहरू राख्छौँ, हामी दबाब दिन्छौँ। अघि चाहिँ नेमी सङ्घको अध्यक्षले भन्नुभयो नैनसिंह महर्जीले कि विद्यार्थी आन्दोलन भनेको फेरि विद्यार्थी सङ्गठन भनेको कार्यकारी चाहिँ सङ्गठन हो, काम गर्ने कार्यकारी चाहिँ उनीहरूले हस्ताक्षर गर्ने, निर्णय गर्ने होइन। हामीले फेरि पनि दबाब र जागरणको भूमिका निर्वाह गर्ने, हामी त्यो दबाब र जागरणको भूमिका निर्वाह गर्छौँ र त्यो ठाउँमा हामी सरकारलाई पुर्याउँछौँ र पेट्रोलियम पदार्थको मूल्य वृद्धि हामी घटाउँछौँ। यो कुरा चाहिँ तपाईँ लेखेर राख्नुहोस्, घट्छ। यो जुन ढङ्गले बढेको छ, केही भयो कति घट्छ, अन्तर्राष्ट्रिय बजारको दुईवटा कुरा हुन्छ, अन्तर्राष्ट्रिय बजारको मूल्य के छ त्यो कुरा पनि बाहिर छर्लङ्ग आउँछ र त्यसका आधारमा घट्छ। यो कुरामा चाहिँ ढुक्क हुनु,
नयनजी घट्छ होइन?
घट्छ, घटाउनुपर्छ।
त्यहाँको अब उतातिरको त्यो मूल्य घट्यो भने घट्ला, नभए यो कल्याणकारी राज्य व्यवस्थामा सरकारले व्यापार मात्रै गर्नु हुँदैन भनेर हिजोदेखि हामी भन्दै आएका हौँ। अब यो बलियो सरकारले यो भाउ नबढाएको भए हुन्थ्यो।
घट्छ भनिराख्दा चाहिँ तपाईँहरू चाहिँ कानमा तेल हालेर सुते भइहाल्यो नि।
सरकार, म यहाँलाई भन्दैछु,
किन बेकारमा चाहिँ तपाईँहरूले गरिराख्नु भएको गतिविधिहरू पनि त्यतिकै बन्द गर्नुहोस् न।
बलियो सरकारको सुन्नु, बलियो सरकारको सुन्नु, बलियो सरकारको दशा म यहाँलाई भन्ने सुन्नु न, बलियो सरकारको दशा कस्तो भयो कि यो हाम्रो विद्यार्थीहरूमा चाहिँ युवाहरूमा चाहिँ एउटा जोक्स जस्तै एउटा कुरा सुनाउँछन्।
किन चाहिँ हामी गरिराखेका छौँ भने जस्तो किन मार्नुहुन्छ?
दुईटा प्रेमी प्रेमिका, प्रेमीले चाहिँ प्रेमिकालाई म तँलाई त अब आकाशको जुन नै झारिदिन्छु भन्छ अरे स्टार्टिङमा, मायाप्रीति नभएका बेला। मायाप्रीति भएर जब घरजम हुन्छ त्यसपछि अब त्यो आकाशको जुन जुन छुट्यो, अब त्यो दाँत झार्छु भन्छ अरे क्या। सरकारको अवस्था त्यस्तो भयो। सरकार हिजो जुन र तारा झार्ने गएर आसीन भयो, जो जुन तारा झार्नु सम्भव थिएन त्यो झुटको कुरा पर्दाफास हुँदै गयो।
अब चाहिँ दाँत झार्न थाले।
यस कारण अब चाहिँ दाँत झार्न थाले। यो अवस्था आजको हो र यो आउनुहुन्न र राज्य जनताका प्रति जिम्मेवार हुनैपर्छ। मैले भने राज्यको सबैलाई थाहा छ नि, हामी नेपालसँग पैसा छैन, जति भने पनि हाम्रो अवस्था दयनीय छ। हामी बडो मेहनतका साथ सरकारमा बस्ने प्रतिपक्षी सबैले काम गर्यो भनेपछि जनता, तपाईँ हामी यही देशको, हामीलाई सबै कुरा रियलिटी थाहा भएका मान्छेले त बोल्नु पऱ्यो नि त, जम्मै कुरा थाहा छ। तर नहुँदाखेरि एउटा कुरा बोल्ने, हुँदाखेरि अर्को कुरा बोल्ने भयो भनेपछि त्यसमा सामञ्जस्यता आउँदैन। त्यस कारणले जे रियलिटी हो त्यति मात्रै बोलेको भए यस्तो हुँदैन थियो। किनकि अन्तर्राष्ट्रिय स्तरमा स्वचालित मूल्य प्रणाली अनुसार बढेको मूल्य नेपालमा पनि असम्भव भावी छ, बढ्छ बढ्छ। यो कसैको सरकार आए पनि रोकिँदैन। तर यसलाई चाहिँ आफू नहुँदाखेरि एउटा किसिमले व्याख्या गर्ने, आफू भइसकेपछि अर्को किसिमले व्याख्या गर्ने कुरा गर्यो र सरकार स्वयं बलियो सरकार, त्यही पनि कम्युनिस्ट सरकार, यो व्यापारतर्फ लाग्यो र व्यापारीहरूको चङ्गुलमा, माफिया तन्त्रहरूको चङ्गुलमा फस्यो र मूल्य पदार्थ पेट्रोलियम पदार्थको मात्रै होइन, तरकारी, कालीमाटीको तरकारीको भाउ पनि यसै गरी वृद्धि हुँदै गयो, दाल चामलको भाउ पनि वृद्धि हुँदै गयो भने
त्यो त स्वाभाविक हो नि। मूल्य पेट्रोलियम पदार्थको मूल्य वृद्धि हो भने यहाँ काठमाडौँ उत्पादन छैन, गाडीले बोकेर ल्याउनु पर्यो, भाडा बढ्छ। पेट्रोलियम पदार्थको भाउ बढ्ने बित्तिकै सार्वजनिक यातायातको भाउ बढ्छ नै, स्वाभाविक हो। यसको मार त हरेक आम रूपमा चाहिँ हामी दैनिक रूपमा उपभोग्य गर्ने हरेक जनताले भोग्नुपर्छ। यसमा त अब भनिराख्नु नै परेन। मेन रुटमै तपाईँको प्राइस बढिसकेपछि अर्को विकल्प छैन हामीसँग।
मैले त्यस कारण त यहाँलाई भने नि, जनताका तर्फबाट, जनताको स्वयंसेवी संस्थाका नाताले विद्यार्थी सङ्गठनका तर्फबाट हामीले बोल्नुपर्छ। र सरकारमा म फेरि पनि भन्दैछु, सरकारमा मातृ पार्टी हुँदै गर्दाखेरि केही बाध्यात्मक अवस्थाहरू आइपर्छन्, यसमा कुरा लुकाउनु पर्ने छैन। उहाँहरूको बाध्यता, उहाँहरूले गर्ने आन्दोलन र हाम्रो गर्ने आन्दोलनको अलिकति किसिममा मोडालिटीमा म यहाँलाई भन्दैछु, मोडालिटीमा मैले भने नि मोडेलमा फरक होला, प्रकारमा फरक होला, यसको किसिममा फरक होला, आशय उहाँहरूको पनि मलाई लाग्छ मूल्य वृद्धि हुनु हुँदैन भन्ने कुरा हो।
तपाईँहरू त नाङ्गै रूपमा सडकमा पनि ओर्लिनु भएको रहेछ अहिले त।
तर माथि पार्टी सरकारमा बसेकाहरूले उहाँको आवाज सुन्नुहुन्छ सुन्नुहुन्न मलाई थाहा छैन, तर हामीले सुनाउने प्रयास आज 77वटै देशभरका जिल्ला प्रशासन कार्यालय मार्फत नेपालका प्रधानमन्त्रीजीलाई हामीले 3 महिनाको यो 100 दिनको अवधिमा उहाँलाई भेट्न नपाइसकेपछि हामीले जिल्ला प्रमुख अधिकारी मार्फत आफ्ना आवाजहरू त्यहाँ उठाइदिनका लागि अनुरोध गरेका छौँ। मलाई के विश्वास छ कि त्यो कतै न कतै सुनवाई हुन्छ कि केही सुनवाई नभए पनि तपाईँ हिँड्दा हिँड्दै
अब तपाईँहरूमाथि चाहिँ यो चरणको बहसलाई रोके, तपाईँहरूको यो आन्दोलनले सफलता पाओस् भन्ने चाहिँ मेरो शुभेच्छा हो।
यसमा एउटा कुरा चाहिँ म अलिकति थपिहाल्छु, सुन्नुहोस् न। यसमा चाहिँ दुईवटा थोरै मात्रै, मैले एक मिनट पनि लिँदैन।
थोरै लिनुहोस्, म अर्को विषयमा प्रवेश गर्छु।
दुईवटा कुरा, जस्तो एउटा कुरा चाहिँ उहाँले लामो समयदेखि प्रधानमन्त्रीलाई भेट्ने प्रयास भइरहेको छ भन्नुभयो, त्यसो होइन। प्रधानमन्त्रीलाई भेट्ने प्रयास हुँदा त्यो भेट्न सकिहालिन्छ। सबैभन्दा सजिलो भेट्नका लागि कोही हुनुहुन्छ भने अहिलेको प्रधानमन्त्री हुनुहुन्छ, सजिलैसँग भेट्न सकिन्छ। एक होइन, त्यो त विद्यार्थी उहाँले
तपाईँलाई हो, उहाँलाई नहोला, तपाईँलाई हो, तपाईँ सम्बद्ध पार्टीबाट होला।
रञ्जितजी, हामीले रञ्जितजी नवीनाजी हामीले संयुक्त प्रयास गरे हो सकिएन।
सबै विद्यार्थीका तर्फबाट भएको भने त्यो होइन, अब उहाँको तर्फबाट भएको भने त्यो मलाई थाहा भएन।
होइन, रञ्जितजी नवीनाजी हामीले संयुक्त गरे हो, प्रयास गरे हो।
एक दोस्रो कुरा चाहिँ उहाँले अलिकति विषयान्तर गर्नुभयो होइन।
रञ्जितजी साथी हुनुहुन्छ, यसमा झुटो बोल्नु भन्ने कुरा केही छैन।
मानव सरकारले चाहिँ इतिहासको सबैभन्दा, म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु होला, पेट्रोलियम पदार्थका सन्दर्भमा सरकारको ध्यान पुगेन भन्ने कुरामा रञ्जितजीले पनि भन्नुभयो, हामीले पनि भन्यौँ, हाम्रो यसमा पनि अलिकति चाहिँ होइन निमापत्ति छ, हामी करेक्सन गराउँछौँ भनेको छु। तर त्यो विषयलाई लिएर अरू विषयमा जसरी उहाँले भन्नु त्यो होइन, इतिहासको सबैभन्दा लोक कल्याणकारी, सबैभन्दा जनउत्तरदायी, जनताको म्यान्डेट प्राप्त गरेको, विश्वास प्राप्त गरेको र अपेक्षाकृत सरकार होइन, सुशासन कायम गर्ने र विकास र समृद्धिको एकमात्र एजेन्डा बोकेर जनताका आकाङ्क्षालाई पुरा गर्न हिँडेको सरकार भएकोले मलाई चाहिँ अरू विषयमा चाहिँ त्यो भन्नुपर्छ भन्ने मलाई लाग्दैन। त्यो चाहिँ
म यो विषयमा चाहिँ बिट मारेँ र तपाईँहरूलाई चाहिँ म शुभेच्छा दिन चाहन्छु र विश्वास मलाई छ तपाईँहरूको।
यसबारेमा मैले एउटा मात्रै के थपेँ भने वास्तवमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि जो पटक पटक भइरहेको छ यसले वास्तवमा आशंका पैदा चाहिँ भएको छ, मानिसलाई त्यति राम्रो परेको छैन। यो स्वचालित मूल्य प्रणाली अन्तर्गत नै भए पनि पेट्रोलियम पदार्थले समग्र क्षेत्रको नेतृत्व गर्ने र पेट्रोलियम पदार्थ असाध्यै महत्त्वपूर्ण भएको आधारले गर्दाखेरि यसले समस्या पारेको छ।
म एउटा आम उपभोक्ताको हैसियतले केपी शर्मा ओलीज्यू प्रधानमन्त्री हुँदै गर्दा यस्तो हुन्छ भन्ने अपेक्षा चाहिँ आम जनताको अपेक्षा चाहिँ होइन है।
हो, यो असाध्यै यो गम्भीर कुरा हो, यो सानचुने कुरा मात्रै होइन। अब म यसमा म तपाईँलाई के क्लियर गर्न चाहन्छु भने वास्तवमा अहिले सरकार बलियो छ, तर प्रतिपक्ष पनि बलियो चाहिँ छैन।
त्यस कारण हामी पनि सिरियस भयौँ नि त्यो विषयमा।
चाहे बरु तुलनात्मक रूपले प्रतिपक्ष बलियो नभएको कारणले पनि पेट्रोलियम पदार्थको मूल्य वृद्धिमा सरकारले सुसूचित गर्नुपर्ने, जवाफ दिनुपर्ने, त्यसमा विभिन्न ढङ्गले उत्तर दिनुपर्ने वा तथ्यहरू स्पष्टीकरण गर्नुपर्ने जुन कुरा छ प्रतिपक्षले त्यो गर्न सकेको छैन।
संसदमा प्रतिपक्षीको भूमिका पनि अहम भूमिका हुन्छ भने जनजीविकाको सवालमा यो चाहिँ एउटा चाहिँ ठुलो प्रश्न हो।
र सँगसँगै विद्यार्थी आन्दोलनले प्रतिपक्षको भूमिका निर्वाह गर्छ।
एनजी
तर तपाईँ अहिले यस्तो अवस्था देखिराख्नु भएको छ जहाँ सत्तापक्ष पनि हाम्रो माओपार्टीहरू छन् र प्रतिपक्षमा पनि त्यही विद्यार्थी, त्यही पार्टीका विद्यार्थी सङ्गठनहरू प्रतिपक्षको भूमिका निर्वाह गरिरहेका छन्।
प्रतिपक्ष कमजोर भएको कारणले पनि यस्तो हुन सक्छ।
हामी त्यो प्रतिपक्षको भूमिका पनि हामीले नै पुरा गरिरहेका छौँ। र अघि हाम्रो नेविसङ्घको अध्यक्षज्यूले अघि जो भन्नुभयो, बोल्न अलिकति गाह्रो अप्ठ्यारो भएको छ भनेर जे भन्नुभयो, मलाई के लाग्छ भने आज सबभन्दा धेरै त हामी बोलिरहेका छौँ।
छोटकरीमा उत्तर दिनुहोस्, म शैक्षिक विषयवस्तुमा छिर्न चाहन्छु। नयनजी,
बरु हामी आज सोचिरहेका छौँ कि प्रतिपक्षी भूमिकामा भएर पनि नेवी सङ्घ, नेपाली काङ्ग्रेस किन यो बारेमा बोल्न सकिरहेको छैन? उहाँहरूभन्दा त बरु हामी धेरै बोलिरहेका छौँ, हामी जिम्मेवार भइरहेका छौँ, हामीले दबाब र हामीले प्रश्न उठाइरहेका छौँ। र सँगसँगै हामीहरूले भनेका छौँ यो सरकारले जनउत्तरदायी र जनताको विश्वास प्राप्त सरकार भएको हुनाले यो सरकारले आफ्नो दायित्व र कर्तव्यलाई सम्झिएर त्यो दायित्व र कर्तव्य पुरा गर्नको निम्ति पेट्रोलियम पदार्थको मूल्य वृद्धिको दीर्घकालीन समाधान के हो र पेट्रोलियम पदार्थको मूल्य वृद्धिले उत्पन्न हुने समस्याहरूको समाधान गर्ने उपायहरूको बारेमा यो सरकार गम्भीर बन्नुपर्छ भन्ने हाम्रो कुरा छ।
तपाईँहरूमाथि यो विषयलाई मैले बिट मारे, समय मसँग थोरै भएको छ जस्तो महसुस भइराखेको छ मलाई। हो, जस्तै रञ्जितजी, तपाईँहरूको यो दैनिक जनजीविकाको सवाल भयो, शैक्षिक सवालमा प्रयोग गर्दा जब नयाँ सेसन सुरु हुन्छ विद्यार्थी सङ्गठनहरू निकै तातिएर चाहिँ तपाईँहरूले चाहिँ एक महिने तपाईँहरू विभिन्न किसिमका आन्दोलन घोषणा गर्नुहुन्छ, फीका सवालमा कुरा उठाउनुहुन्छ, स्कुलमा जानुहुन्छ, कलेजमा जानुहुन्छ, हरेक ठाउँमा पुग्नुहुन्छ।
आन्दोलन गर्छ,
तपाईँहरूमाथि सिधै आरोप लगाए, बाङ्गो टिङ्गो मेरो प्रश्न हुने छैन। यो विद्यार्थी सङ्गठनका नेताहरूको गोजी भर्ने आन्दोलनलाई बिट मारेर अर्को विकल्प खोज्न सकिन्छ?
यो गलत कुरा हो, यसो भन्न पाइँदैन। विद्यार्थी सङ्गठनहरूले जिम्मेवार भएर सरकारसँग बसेर गरेको सहमति कार्यान्वयन गराउनको निम्ति विद्यार्थी सङ्गठनहरू दृढतापूर्वक उभिएका छन्।
नेपाल सरकारको ऐन कानुन कार्यान्वयन गराउनको लागि नेपाल सरकार लाग्नुपर्ने, तर त्यो ऐन कानुन स्मरण गराउनको लागि र कार्यान्वयन गर्नको लागि विद्यार्थी सङ्गठनहरू जिम्मेवार बनेर देश र शिक्षाप्रति जनताप्रति उत्तरदायी भएका छन्, विद्यार्थी र अभिभावकप्रति जिम्मेवारी भएका छन् भनेर भन्नुपर्छ।
कतिवटा स्कुल र कतिवटा कलेज, कतिवटा स्कुल र कतिवटा कलेज र कतिवटा
हामीलाई आरोप होइन। आज हामी चाहन्छौँ यो कार्यक्रममा हामीलाई यो विषयमा तपाईँहरूले ठिक गर्नु भने हामीलाई सम्मानित गर्नुहुन्छ। तपाईँले भन्नुभयो शैक्षिक सत्रको सुरुवातमा आन्दोलन गर्नुभयो भनेर तपाईँहरूले भन्नुभयो। हामीले के गर्ने, जतिखेर ज्वरो आउँछ त्यतिखेर औषधि खाने हो नि। हामी 6 महिना अगाडि नै थाहा पाउँछौँ पेट्रोलियम के अरे विद्यालयहरूले शुल्क बढाउँछन् भन्ने कुरा हामी 6 महिना अगाडि कसरी थाहा पाउँछौँ?
तर तपाईँहरूको आन्दोलनका बावजुद पनि रञ्जितजी, सवाल कहाँ हो भने तपाईँहरूको आन्दोलनका बावजुद पनि त्यो फीमा चाहिँ तलमाथि भएको देखिन्न, आफ्नो मोनोपोली रूपमा उठाएको देखिन्छ।
त जब उहाँहरूले नियम कानुन ऐन विधि पद्धति के त्यो होइन, गलत कुरा हो। म तपाईँलाई स्पष्ट गरेर होइन, त्यो गलत कुरा हो, त्यो गलत कुरा हो।
इक्जाम्पलहरू छ, थुप्रो इक्जाम्पलहरू छ।
तपाईँहरूले अलिकति रिभ्यू गरेर हेर्नुहोस् तपाईँहरूको आफ्नो रेकर्डहरूलाई। नेपाल सरकारको शिक्षा मन्त्रीसँग बसेर हामीहरूले अस्ति 5वटा बुँदामा सहमति गरेका छौँ। बढेका सबै शुल्कहरू फिर्ता गर्ने, अनुगमन समिति बनाउने, संयन्त्र तयार गर्ने सहमति भएको छ हामीसँग।
भएको छ, सहमति मात्रै भएको छ, त्यो कार्यान्वयन भएको छ।
त्यो कार्यान्वयनको निम्ति सरकारले कमिटी बनाउँदैछ। प्रत्येक विद्यार्थी सङ्गठनबाट अनुगमन समितिको निम्ति पनि केन्द्रीय नेतृत्व मागेको छ, केन्द्रीय टोली मागेको छ र सरकारले अनुगमन गर्ने र कार्यान्वयन नगर्नेहरूलाई हदैसम्मको कारवाही गर्ने, कानुनी कारवाही 25,000, पहिलोचोटि 25,000 जरिमाना, भएन भने सम्बन्धन अथवा स्वीकृति समेत खारेज गर्ने भनेर सरकारको नियम अनुसार कार्यान्वयन गर्ने भनेर सरकार लागेको छ। हामी बरु तपाईँलाई सोध्न चाहन्छौँ, तपाईँहरू मिडियाहरू पनि राज्यको चौथो अङ्ग हो, अहिले कुन विद्यालयले बढाएको शुल्क घटाएको छैन, कुन विद्यालयले नियम र कानुन पद्धति अनुसार गरेको छैन? तपाईँहरू पनि यो कुरामा लाग्नुहोस्।
एउटा सुन्नुहोस् न रञ्जितजी, तपाईँकै प्रश्नको उत्तर दिनुपर्दा एक औँलामा गनी भ्याइने स्कुलहरूको त कुरै नगरौँ, बिरलै स्कुलहरू पाइन्छ जुन स्कुलहरूले तोकिएको भन्दा बढी मूल्य लिएको छैन भनेर बिरलै पाइन्छ।
हामी डाटा, डाटा, हामी तथ्याङ्कभन्दा बाहेक हामी बोल्दैनौँ।
हुनसक्छ तपाईँहरू पनि कतिपय ठाउँमा पुग्न सक्नु भएको छैन होला, तर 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 के हो भने गार्जनसँग बाध्यता छ छोराछोरी पढाउने, स्कुलले जति च्यापे पनि गार्जनहरू तिर्न बाध्य भएका छन्।
जस उनीहरूले लिएका छन् भन्ने तपाईँहरूको रेटिङ छ,
आम जनताको गुनासा के हो भने विद्यार्थी सङ्गठनहरू सिजनल रूपमा देखा पर्ने, केहीका गोजी भरेपछि त्यो स्कुलमा चाहिँ फेरि चाहिँ अनुहार देखाउन नजाने, यस्तो कुराहरू चाहिँ जताततै सुनिन्छ।
त्यो गलत कुरा हो। हामीले सार्वजनिक रूपमा हामी तपाईँलाई हामी स्पष्ट गर्न चाहन्छौँ, तपाईँको यही टेलिभिजन मार्फत हामीले पटक पटक सार्वजनिक रूपले बोलेका छौँ, कुनै निजी विद्यालयलाई हामी विद्यार्थी सङ्गठनको तर्फबाट हामीलाई पैसा दिएर वा हामीले चन्दा उठाएर वा चन्दा उठाउनको निम्ति कुनै सार्वजनिक कलेजहरूमा अथवा विद्यालयहरूमा हामी गएका छौँ भने हामीहरूलाई देखाउनुहोस्, प्रमाण ल्याउनुहोस् भनेर हामीले सार्वजनिक रूपमा बोलेका छौँ र गरेका छौँ।
रसिदहरू काट्नु हुँदो रहेछ नि त, रसिदहरू त काटेर लिनु हुँदो रहेछ।
अनि त्यो विभिन्न सन्दर्भमा भयो होला, त्यो एउटा फरक पक्ष हो। तर आन्दोलनको विषयमा, आन्दोलनको एजेन्डाको विषयमा र एजेन्डाको सन्दर्भमा काहीँ आर्थिक कारोबार भएको हामीसँग कुनै प्रमाण छ भने तपाईँहरूले हामीलाई पेश गर्न सक्नुहुन्छ। हामी जिम्मेवार सङ्गठन हो। हामीले हिजो नेपाल सरकारसँग बसेर निजी विद्यालयका संस्था सञ्चालकहरू, प्याप्सन एनप्याप्सन, त्यस पछाडि अभिभावक सङ्घ, विद्यार्थी सङ्गठन, नेपाल सरकारको रोबरमा बसेर हिजो हामीले सहमति गरेका छौँ। हामी शुल्क निर्धारण मापदण्ड निर्देशिका मान्छौँ, हामी ऐन मान्छौँ, हामी शुल्कको एउटा विधि र पद्धति स्वीकार गर्छौँ भनेर भनेका जति पनि विद्यालयहरू छन्, हामीलाई उहाँहरूलाई केही भन्नु छैन। उहाँहरूले त्यो कार्यान्वयन गर्नुहोस्, यति भए हामीलाई काफी छ। हामीले यति भनेका छौँ, हामीले फगत पैसा उठाउनको लागि, यो गर्नको लागि, त्यो गर्नको लागि यो एजेन्डाहरूको हामीले व्यापार गरिरहेका छैनौँ, बार्गेनिङ गरिरहेका छैनौँ। तपाईँले गोजी भर्न आदि इत्यादि भन्नुभयो नि, हामीले यो गरेका छैनौँ। हामी एकदम स्पष्ट गर्न चाहन्छौँ, तपाईँलाई एकदम निश्चिन्त ढुक्क बनाउन चाहन्छौँ र सार्वजनिक रूपमा हामी अपिल गर्न चाहन्छौँ। आज अनेरास्ववियु क्रान्तिकारी नेविसङ्घ कुनै विद्यालयमा पैसा माग्न गएको छ? हामीले तपाईँहरूलाई आन्दोलन गरेका छौँ, यो आन्दोलन गर्छौँ या गर्दैनौँ, तपाईँले हामीलाई पैसा दिनु भनेर कहीँ गएका छौँ? तर फरक फरक विभिन्न योजनामा, विभिन्न कार्यक्रममा कुनै बेला गयो होला, गइन्छ होला, त्यो अलग फरक कुरा हो। तर विद्यार्थीको हक हित र अधिकारको पक्षमा, अभिभावकहरूलाई मार पर्ने सन्दर्भमा नेपाल सरकारले तयार गरेको ऐन कानुन र विधि र पद्धति कार्यान्वयन गर्ने सन्दर्भमा विद्यार्थी सङ्गठन जसले जतिसुकै आरोप लगाए पनि, हिलो छ्यापे पनि विद्यार्थी सङ्गठनले आफ्नो कर्तव्य नैतिकता पुरा गर्छ।
मैले यही प्रश्न लिएर एनजी कहाँ गएँ। एनजी, मलाई त्यसो भए बताइदिनुहोस्, छात्रवृत्तिहरू त थुप्रै छ नि, विभिन्न युनिभर्सिटीहरूमा छ, काउन्सिलहरूमा छ, सिटिबिटीमा छ, स्कुलहरूमा छन्, पाउनुपर्ने जेएनआर विद्यार्थीहरूले, गरिबले पाउनुपर्ने, शहीदका छोराछोरीले पाउनुपर्ने थुप्रा क्याटेगोरीहरू छन्, भने जस्तो पाएको छ सबैले?
छैन,
किन पाएन?
यही कमजोरी गरिरहेछन् यिनीहरूले। त्यही त हामी चाहिँ आन्दोलनमा छौँ र यी कमजोरी भएका छन् भनेर भनिरहेछौँ नि त निरन्तर। तपाईँलाई दुईवटा कुरा म बताउँ, अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु उठाउनुभयो तपाईँले। अब यो छात्रवृत्ति भनेको सामान्यतया जेनदार, गरिब, क्षमता नभएका, आर्थिक सबै हिसाबले क्षमता नभएका विद्यार्थीहरूलाई दिइने चिज हो। तर यो छात्रवृत्तिका सन्दर्भमा कतिसम्म बदमासी गरेका छन् भने अहिले नेपाल सरकारले अथवा विश्वविद्यालयले उच्च शिक्षाका सन्दर्भमा या चाहिँ स्कुल शिक्षाका सन्दर्भमा चाहिँ हरेक ठाउँमा 10% छात्रवृत्ति अनिवार्य गरेको छ, होइन? तर त्यो 10% छात्रवृत्ति चाहिँ को पनि निश्चित मापदण्ड पनि बनाइएको छ, क्राइटेरिया पनि बनाइएको छ। तर त्यसमा के गर्छन् त भन्दा आफ्ना चाहिँ जसले पे गरिरहेछन् अथवा आफ्ना त्यो मापदण्डको कुनै पनि वास्ता नगरिकन आफ्ना नातेदार अथवा भाइ भारादार को को पर्छन् ती मान्छेहरूलाई हालेर दिने गरेर त्यसको एकदम दुरुपयोग गरिराखेका छन्। हो, त्यसकारण अघि रञ्जितजीले भने जस्तै जुन शैक्षिक निर्देशिका छ त्यो निर्देशिका बमोजिम चाहिँ गर्नुपर्छ भन्ने कुरा हो। अर्को फेरि पनि म तपाईँलाई सुन्नुहोस् न, फेरि पनि म तपाईँलाई भनौँ, हाम्रो काम भनेको
गर्नुपर्छ भन्ने कुरामा दुई मत भएन, हुन नसक्नु कसको कमजोरी हो? तपाईँहरूको पाटोबाट तपाईँहरूको चाहिँ केही विक पोइन्ट छ वा तपाईँहरूको केही चाहिँ त्यस्तो विषयवस्तु छन् जुन विषयवस्तुलाई टेकेर चाहिँ सरकारले गर्न चाहिराखेका छैन वा सम्बद्ध निकायले चाहिँ ती कुराहरूलाई कार्यान्वयन गर्न आनाकानी गरिराखेका छन्?
हामी भनेको विद्यार्थी सङ्गठन भनेको विद्यार्थी सङ्गठन, फेरि पनि म तपाईँलाई प्रश्न पारौँ, विद्यार्थी सङ्गठन भनेको सरकार होइन, कार्यकारी निकाय होइन। हामीले फेरि पनि हरेक ठाउँमा दबाब र जागरणको भूमिका नै निर्वाह गर्ने हो। हामीले सम्बन्धित निकायलाई भनिरहेका छौँ, सरकारलाई भनिरहेका छौँ र सम्बन्धित कार्यकारी जो यसको चाहिँ कार्यान्वयन गर्ने निकायहरू नि, अनुगमन गर्ने र कार्यान्वयन गर्ने निकायलाई हामीले दबाब दिने काम जुन हामी गरिरहेका छौँ। अर्को कुरातिर म तपाईँलाई आउन चाहन्छु। एउटा कुरा चाहिँ म तपाईँलाई भनौँ, तपाईँले अघि मलाई अलिकति मनमा लागेको कुरा तपाईँले त्यो भन्दै गर्दा रञ्जितजीले भनिरहनु भएको थियो, तपाईँलाई एउटा कुरा भनौँ, अहिले संविधानमा चाहिँ शिक्षाका सन्दर्भमा उल्लेख गरिएको एउटा कुरा तपाईँलाई यहाँ जानकारी गराउँ।
छोटोमा भन्नुहोला, समय थोरै भइराखेको छ है आज हामीले।
8 कक्षासम्मको शिक्षा निःशुल्क र अनिवार्य र 12 कक्षासम्मको शिक्षा चाहिँ निःशुल्क भनेर संवैधानिक व्यवस्था गरिएको छ हो।
हो।
त्यसो हो भने 12 कक्षासम्म जुन अहिले पैसा लिइरहेछ नि, मन्थली पैसा उठाइरहेछ नि, 80,000, 40,000, हजारदेखि जति भए पनि, त्यो चाहिँ असंवैधानिक हो कि होइन?
हो,
असंवैधानिक हो नि। हो, त्यसकारण अब हाम्रो कन्सर्न यहाँ हो। त्यसकारण तल अब कसले कति के गरिरहेछन् भन्ने कुरा हुँदैन। हाम्रो कन्सर्न भनेको संविधानको पूर्णतः कार्यान्वयन गर्नुपर्छ। शिक्षा राज्यको ग्यारेन्टी, 12 कक्षासम्मको शिक्षा राज्यको ग्यारेन्टी भएकोले हो राज्यले यसको चाहिँ दायित्व लिनुपर्छ हो।
त्यही त अप्ठ्यारो हो एनजी, त्यही अप्ठ्यारो हो। तपाईँहरूले राजनीति गर्ने टिसीमा विद्यार्थी घट्दै जाने, आरआरमा विद्यार्थी घट्दै जाने, अनि चाहिँ ल क्याम्पसमा विद्यार्थी घट्दै जाने, शङ्करदेवमा विद्यार्थी घट्दै जाने, तर त्यही प्राइभेट अर्गनाइजेसनहरूले खोलिएको कलेजहरूमा त्यही प्रोग्रामहरूमा खचाखच विद्यार्थीहरू भरेको देखिन्छ उहाँ।
त्यस कारणले हो म आउँदै थिएँ, तपाईँ सुन्नुहोस् न, तपाईँले हतार तपाईँले हतारो गर्नुभयो, सुन्नुहोस्, हो तपाईँले हतारो गर्नु, म त्यहीँ आउँदै थिएँ। त्यस कारणले हाम्रो अब कन्सर्न भनेको आफ्नो थैलीको मुख बाँध्ने, कस्ने, अरूलाई चोर दस नलाउने भन्ने नीतिका साथ अगाडि बढ्नुपर्छ क्या हामी। त्यो भनेको सार्वजनिक शिक्षाको गुणस्तर अभिवृद्धि गरेर त्यसप्रतिको आकर्षण बढाउने, प्राइभेट शिक्षालाई मात्रै अब त्यसलाई चाहिँ अलिकति हामीले खुकुलो के अरे त्यसलाई अलिकति कस्दै कस्दै लैजाने। त्यो भनेको के हो त भने सुन्नुला कि चाहिँ विदेशमा कहीँ पनि यस्तो हुँदैन। विदेशमा चाहिँ नेपालको शिक्षा नीति त टाउकोले टेकेर हिँडिराखेको छ क्या, खुट्टाले टेकेर हिँड्नुपर्ने होइन। यो चाहिँ उल्टो भयो नि त। यसलाई अब खुट्टाले टेकेर हिँडाउने हो हामीले। त्यसका निमित्त एउटा तपाईँले एउटा दृष्टान्त बताउँ। अस्ति मात्रै तपाईँले बजेट हेर्नुभयो, मान्छेले यसको धेरै विरोध गरे, आलोचना गरे, तर यो मान्छेले बुझेन। कुरा के हो भने जुन 1% शिक्षामा लगाएको कर थियो नि, त्यो सरकारले मिना गर्यो नि। त्यो भनेको के हो त भन्दा स्कुलहरू जो कलेजहरू प्राइभेट संस्थागत स्कुल कलेजहरू जो थिए तिनीहरूलाई लगाएको जुन 1% कर थियो त्यो चाहिँ किन हटाइयो त भन्दा ती पहिला केमा दर्ता थिए? कम्पनीमा दर्ता थिए। कम्पनी भनेको के हो त भन्दा नाफा घाटा लिने चाहिँ नि संस्थाहरू चाहिँ कम्पनीमा दर्ता हुने हो क्या, सेवामूलक संस्थाहरू चाहिँ कम्पनीमा दर्ता हुँदैन नि। हो कम्पनीमा दर्ता भइसकेपछि तिनीहरूसँग कर लिनुपर्छ। अहिले के आएको छ त कम्पनीबाट तिनीहरूलाई डिट्याच गरिएको छ, हटाइएको छ। त्यसकारण अब यसको मतलब के हो त भन्दा बिस्तारै प्राइभेटाइजेसनलाई, शिक्षा क्षेत्रको प्राइभेटाइजेसनलाई निरुत्साहित गर्दै लैजाने र सार्वजनिक शिक्षाको गुणस्तरलाई चाहिँ अभिवृद्धि गर्दै लैजाने, त्यो सार्वजनिक शिक्षाको चाहिँ नि अलिकति महत्त्व बढाउँदै लैजाने भन्ने अभियानमा चाहिँ सरकार लागिरहेको छ र यो हाम्रो नीति अनुरूप अगाडि बढिरहेको छ।
गजबको छ। तपाईँको यही प्रश्न, यही प्रश्न के हो भने, जस्तै नयनजी, सवाल के हो भने नेताहरू दुई चारजना गरिब विद्यार्थीलाई टिपेर यसको जीवनभरको वा सर्टेन लेभलसम्मको एजुकेसन दिन्छु भनेर जिम्मा लिएर नेपालको शिक्षा प्रणाली अगाडि बढ्दैन भने चाहिँ कम्तीमा म चाहिँ ढुक्क छु यो विषयमा। अरू यसमा चाहिँ डिबेटका विषयवस्तु होलान्, तर नेपालको शैक्षिक क्षेत्रमा देखिएको बेतिथि, कुरीति र कुसंस्कार चाहिँ यसरी झ्याङ्गिएर गएको देखिन्छ। यो विषयवस्तु चाहिँ स्कुल, तपाईँ अझै पनि सरकारी स्कुलहरूमा जानुभयो भने त्यहाँका पढाउने टिचरहरूको रवैया पुरै चाहिँ नेताको पाराको छ। नेतागिरी गर्नु बढी र पढाउने काममा कम केन्द्रित भएको देखिन्छ। यस्तै पाराले हो भने हामीले खोजेको शैक्षिक गुणस्तर शिक्षाको कुरा कुरामा मात्रै सीमित हुने कुरा त योभन्दा ठुलो दृष्टान्त र इक्जाम्पलहरू केही हुन सक्छ?
गुणस्तरीय शिक्षाको परिभाषामा मान्छेको जीवनयापनका लागि सिप सिकाउने शिक्षा नै गुणस्तरीय शिक्षा हो भनेको छ। त्यस कारणले यहाँले भने जस्तै स्कुलको मात्रै प्रब्लम होइन, मैले बारम्बार भन्ने गर्छु 85% जति बेला मान्छेको दिमागको वृद्धि हुन्छ शिशु कक्षामा लगानी छैन, फाउन्डेसन अफ एजुकेसन जहाँ फाउन्डेसन हो जो पूर्वाधार आउनुपर्ने हो, त्यति बेला राज्य बेखबर छ। कुपोषणले बालबालिकाहरू कुपोषणयुक्त छन्, खान पाएको छैन, झिँगा भन्केको छ, धुलै धुलामय छ, कुनै चाहिँ उनीहरूको पढाइको इन्भाइरोमेन्टको फेसिलिटी छैन। तर हामी स्कुल र अनि चाहिँ हाई स्कुल अथवा क्याम्पसमा हामी रिजल्टको अपेक्षा गर्छौँ, हामी त्यहाँबाट बिगार्दैछौँ। यसपालि नेपाल विद्यार्थी सङ्घका तर्फबाट त मैले चाहिँ एउटा वार्डमा, हरेक एउटा वार्डमा दुईवटा मन्टेसरी एजुकेसन सहरको जस्तै अलिकति सुविधा सम्पन्न एजुकेसन इन्स्टिट्युटहरू हुनुपर्छ भनेर हामीले कुरा उठाएका थियौँ। र त्योभन्दा पनि तपाईँको समय सकियो होला। 20% बजेटको बारेमा हामीले कुरा गर्दै गर्दाखेरि सबै पार्टीको घोषणापत्रले 20% बजेट हामी छुट्याउँछौँ शिक्षाका लागि भनेको थियो, तर सरकार फेरि छुट्याउँदैन। जति बलियो भए पनि, जति त्यो तारा झराउने सरकार भए पनि 25-20% आफ्नो घोषणापत्रमा, नेकपा माओवादीको पनि हेर्नुभयो भने 20% भन्दा बढी सबैको छ र केही छुट्याउँदैन।
सबैको छ, लगभग सबैको छ। बजेट बहसमा मैले यो विषय पनि उठाएँ, शिक्षामा बजेट बढाउनुको साटो किन चाहिँ शिक्षाहरू भइराखेको छ?
र कुरा सुन्नुहोस्, अनि हामीले सर्टिफिकेट, यहाँ सुन्नुहोस्, हामीले सर्टिफिकेटलाई धितो राखेर विद्यार्थीलाई पढ्नका लागि निर्व्याज लोनको व्यवस्था गर्नुपर्छ भन्यौँ। उल्टा आएर 5% तपाईँको चाहिँ लोन के अरे ब्याजको व्यवस्था गरेर 7 लाखले मात्रै मेडिकल शिक्षा पढ्न सकिन्छ, इन्जिनियरिङ शिक्षा पढ्न सकिन्छ, शिक्षा महँगो छ नि त। त्यस कारणले चाहिँ सर्टिफिकेटलाई धितो राखेर विद्यार्थीलाई जति पढ्नका लागि पैसा चाहिने हो त्यो पैसाको विनियोजन गर्नुपर्छ, त्यो पनि राज्यले ब्याज तिर्ने गरी भनेर हामीले भनेका हौँ। त्यसको पनि व्यवस्थापन भएको छैन। तर सुधार्नुपर्ने विषयवस्तुहरू छन्। यी कुरामा तपाईँ एक्लै मान्छेले यहाँले भने जस्तै सार्वजनिक शिक्षा सबभन्दा ठुलो समस्या हो। 83% चाहिँ सार्वजनिक शिक्षामा विद्यार्थी पढ्ने, स्कुलमा विद्यार्थी पढ्ने, अरू बाँकी 17%को हाराहारीमा मात्रै निजी स्कुलमा पढ्ने कुरा भनेको जहिलेसम्म हामी सार्वजनिक विद्यालयको अवस्था सुधार्दैनौँ, जहिलेसम्म राज्यबाट सिरो सिरौतो खानेहरू अथवा ब्युरोक्रेट्सहरू अथवा पोलिटिसियनहरूका छोराछोरीहरू सार्वजनिक शिक्षालयका प्रति आकर्षित हुँदैनन्, तबसम्म त्यसको व्यवस्थापन त्यो कुरा सुधार्न गाह्रो हुन्छ। यहाँले प्रारम्भमा उठाउनु भएको कुरा जुन स्कलरसिपको कुरा, छात्रवृत्तिको कुरा छ, छात्रवृत्तिको कुरा चाहिँ यसपालि हामीसँग एग्रिमेन्ट गरेका छन्। छात्रवृत्ति को कोले पायो भनेर हामी चाहिँ बाहिर फ्लेक्स बोर्डमा राख्छौँ र वेबसाइटमा पनि राख्छौँ भनेर शिक्षा मन्त्रालय, शिक्षा मन्त्रीको अध्यक्षतामा अस्ति बैठक बस्दाखेरि हामी सबैका बिचमा एक खाले त्यो कम्प्रोमाइज भएको छ। र तपाईँले गोजी भर्ने कुरा अस्ति मैले एउटा पत्रकारलाई त्यसको बडो उत्तर दिँदाखेरि बडो नमिठो भएको थियो, मैले धेरै कुरा बुझिनँ। All glitters are not gold भन्छ, चम्किने खालका जम्मै वस्तुहरू धातु होइनन्। यसकारण हिजोको हिस्ट्री ब्याकग्राउन्ड के थियो त्यो डायग्नोसिस चाहिँ म गइनँ। तर अहिलेको हामीले र विशेष गरी नेपाल विद्यार्थी सङ्घले न कुनै रसिद दिएर र न कुनै कसै कमिसन लिएर एक पैसा पनि कुनै शिक्षालयबाट आएको छ भनेपछि सार्वजनिक जीवनबाट आजै त्याग्न तयार छौँ। त्यस कारणले यो कुराहरू उठान गर्दै गर्दाखेरि तपाईँ जतिको विशिष्ट पत्रकारले हाम्रो नेचर, मान्छेको क्यारेक्टर, हाम्रो पनि अलिकति हाम्रो पनि डायग्नोसिस गरेर हाम्रो चरित्रका बारेमा हामी मोरालिटी बनाएर मात्रै अगाडि जानुपर्छ।
म त माध्यम मात्रै हो, आम जनताले जे कुरा भन्छ ती कुरालाई चाहिँ तपाईँहरू सामु राख्ने मेरो दायित्व मात्रै हो, व्यक्तिगत रूपमा मेरो चाहिँ केही पनि छैन त्यसमा।
म होइन त्यो म त यहाँलाई मेरो अनुरोध के हो कि म त कस्तो, हामी त कस्तोमा लागेका छौँ कि डक्टर बनाएर के गर्नुहुन्छ, इन्जिनियर बनाएर के गर्नुहुन्छ। इन्जिनियर छ भ्रष्टाचारको केसमा अख्तियारमा धाइरहेछ, डक्टर छ प्राध्यापक छ पैसा अकुत सम्पत्ति कमाए बापत जेल गइरहेछ। यसकारण तपाईँ डक्टर बन्नुहोस्, इन्जिनियर बन्नुहोस् अथवा बिएड पास गर्नुहोस् अथवा जर्नलिजम पढ्नुहोस्, यसको विषय होइन। विषय भनेको मोरल एजुकेसन, भेल्यु एजुकेसन। यसपालि मात्रै के अरे आचरण शिक्षा भनेर नयाँ करिकुलम बन्दैछ नेपाल सरकारले, नयाँ आचरण शिक्षाको लागि अगाडि करिकुलम भर्खरै नयाँ बन्दैछ, तपाईँले पनि यसमा आउटपुट दिन सक्नुहुन्छ होइन। तर यस विषयमा पनि मैले हिजो मात्रै सुने, मलाई धेरै थाहा थिएन। 9 र 10 कक्षामा जो अनिवार्य गणित र विज्ञान विषय थियो त्यसलाई ऐच्छिक रूपमा बनाएको भन्ने सन्दर्भमा हाम्रो ध्यान आकर्षण भएको छ। यो विषय पनि हाम्रो थोरै शिक्षाभित्र हाम्रो यसमा फेरि केन्द्रित गरौँला।
म समय सिद्धिएको छ, म तिनैजना नेता द्वयहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
त्रयलाई
म चाहिँ कस्तो नेपालमा शिक्षाको कल्पना गर्छु भने एउटा त्यस्तो दिन आओस् जुन दिन चाहिँ विद्यार्थीहरूले सरकारी स्कुलहरूमा, कलेजहरूमा भर्ना पाउनको लागि लाइनमा लागोस् र प्राइभेट कलेजहरूका लगानीकर्ताहरू
यहाँलाई मैले अलिकति रोकेँ, अलिकति त्रिभुवन सुन्नु,
कुरेर बसोस् कि मेरो विद्यार्थी कहिले आउँछ।
त्यो त छ, कलेजहरूमा त छ, कलेजहरूमा छ, केही कलेजहरूमा अहिले छ।
शिक्षण अहिले पनि छ, अहिले पनि छ। शिक्षण अस्पताल, कृषि क्याम्पस, वन विज्ञानदेखि लिएर थुप्रै इन्स्टिट्युट, इन्जिनियरिङ थुप्रै इन्स्टिट्युटमा त्यो छ,
इन्जिनियरिङ लगायतकाहरूमा
मात्रात्मक रूपमा कम
बिबिए
अहिले छ।
होला तर त्यो अवस्था छ, त्यो आउँछ।
पनि छ।
त्यति मात्र होइन, यस्तो गुणात्मक शिक्षा होस्। तपाईँले देखिरहनु भएको छ नि स्कुलमा कि अब थ्योरिटिकल मात्रै होइन, सँगसँगै उसको चाहिँ सिप र जीवनसँग गाँसिएको शिक्षा पनि सँगसँगै आउँदै जाओस्।
हस् त, धन्यवाद। कति नै जनालाई एकदमै धेरै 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 धन्यवाद।
यो खालको शिक्षा अब को आवश्यकता हो।
यो समयमा आइदिनु भयो। तपाईँहरूमाथि केही तिता मिठा प्रश्नहरू पनि तेर्स्याए, व्यक्तिगत रूपमा तपाईँहरूसँग त्यस्तो केही पनि छैन। धन्यवाद, धन्यवाद।
धन्यवाद।
दर्शकहरू, आजको लागि यति नै। समर युनिटलाई म पनि बिदा दिनुहोस्।